भनेपछि 한국어 है, 한국어 भनेको कोरियन भाषाको बारेमा पढ्छौँ। 2 नम्बरमा चाहिँ हामीले के पढ्छौँ भनेपछि 한국 문화 है। 1 नम्बरमा 한국어 कोरियन भाषाको बारेमा पढ्छौँ, 2 नम्बरमा चाहिँ 한국어 है 한국 문화को बारेमा पढ्छौँ भने 3 नम्बरमा हामीले चाहिँ सिल्चन मोही खोसा है, मोही खोसा है भनेको 1 नम्बरमा हामीले 한국어 कोरियन भाषा भनेको चाहिँ ग्रामरको बारेमा पढ्छौँ है। बेसिक लेभलको ग्रामरदेखि एडभान्स लेभलको ग्रामरसम्म चाहिँ 한국어मा पढ्छौँ भने दोस्रो नम्बरमा चाहिँ 한국 문화 कोरियाको संस्कृतिको बारेमा पढ्छौँ भने 3 नम्बरमा चाहिँ सिल्चन मोही खोसा भनेको चाहिँ मोडेल क्वेसनहरू, साजन फेङ्कामा चाहिँ कस्तो टाइपको प्रश्नहरू आउँछ पढ्छौँ। यही सिल्चन मोही खोसामा नै हामीले फिल्गी सियमको लागि है, फिल्गी सियमको लागि सोध्ने क्वेसन है र खुसुल सियमको लागि है, खुसुल सियमको लागि सोध्ने दुईवटै प्रश्न चाहिँ हामीले यहीँ पढ्ने गर्दछौँ है। यति कुरा बुझ्नु भएपछि भयो। ल अब हामी क्लास सुरु गरौँ है त। अब धेरै समय बाँकी छैन होला अब यो जुम स्टार्ट हुनलाई पनि, जुन अफ हुनलाई पनि है। ल पहिले यो सटिकमा हेरौँ है, त्यसपछि ल सटिकमा हेरौँ, त्यसपछि हामी विस्तृतमा जान्छौँ। ल स्क्रिन देख्नु भएको छ? बोल्नु त। ल जुम बन्द भयो, अब जुम बन्द भयो। ल टिकटकबाट हेरिराख्नु भएको छ धेरै साथीहरूले, मैले अगाडि पनि जानकारी गराइसकेको छु। अब उता जुम अफ भएको कारणले गर्दा सबैजना चाहिँ टिकटकमा जोडिनुहोस् ल। अब 1 मिनट जति कुरौँ है, हाम्रो जुमको साथीहरू चाहिँ अब टिकटकमा जोइन हुनुहुन्छ, 1 मिनट जति कुरौँ ल, 1 मिनट जति कुरौँ ल। ल डबल ट्याप ट्याप गरिदिनुहोस् है, स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनु अनि लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नु त। जुम के भएर अफ भएको लेख्नु भएको छ। ल डबल ट्याप ट्याप गर्नु अनि स्क्रिन सेयर गर्नुहोस् है। म एकैछिन ल टिकटकमा आउनुहोस्। ल हो रुपेनजीले लेखिदिनु भएको छ। ल सबैजना अब टिकटकमा जोइन हुनुहोस् है, उता जुमको साथीहरू पनि पछि हामी छलफल गर्छौँ। ल देखिराख्नु भएको छ है। ल यो चाहिँ हाम्रो फेसबुक पेज भयो है, बुढा सरको कोरियन क्लास भयो है, यही नामको टिकटक पनि छ है, युट्युब पनि छ, अनि सबैमा जोडिन सक्नुहुन्छ है। ल सबैजना हाम्रो जुमको साथीहरू सबैजना अहिले टिकटकमा जोइन हुनुहोस् है। ओके, 사회통합프로그램 사전평가 수업को चाहिँ मेचु 토요일 하고 일요일 है, प्रत्येक हप्ताको शनिबार अनि आइतबार हुने गर्दछ। समय चाहिँ हाम्रो 9시부터 오후 11시까지 है, 11 बजेसम्म हुने गर्दछ। अनलाइन सुअप हो, अनलाइन कक्षा जुमबाट हुने गर्दछ है। ओके, अब 한국 문화 पढ्दाखेरि 한국 문화मा हामीले सबैभन्दा पहिले के पढ्छौँ भनेपछि 대한민국을 상징하는 네 가지 भनेको 대한민국 भनेको रिपब्लिक अफ कोरिया है, अङ्ग्रेजीमा रिपब्लिक अफ कोरिया भनेर भन्छ है। ल REPUBLIC Republic of Korea है। ल देखिराख्नु भएको छ। अब कोरिया है, 대한민국 गणतन्त्र कोरिया अथवा रिपब्लिक अफ कोरिया भन्छ। अब यहाँनिर बुझ्नुहोस् हेर्नु त, 대한민국, 대한민국 भनेको गणतन्त्र कोरिया हो। यो 대한민국को हान र गुकलाई मिलाएर के भएको, हानगुक भएको है, कोरिया भएको है, यसरी बुझ्नु होला। अब गणतन्त्र कोरियालाई चाहिँ साङजिङहादा, साङजिङहादा भनेको के हो भने चाहिँ प्रतीक गर्ने अथवा चिनाउने। कोरियालाई चिनाउने चार प्रकारको नेखाजी चाहिँ के हो भनेपछि नम्बर 1 मा भयो थेकुक्की। थेकुक्की भनेको हानगुक ए खुक्की है, कोरियाको राष्ट्रिय झन्डा। कोरियाको राष्ट्रिय झन्डा के हो? थेकुक्की भयो। अनि मुगुङहा नाराए कोत है, खुख्वा भन्छ। यसलाई चाहिँ के भन्छ? खुख्वा भन्छ है। ल खुख्वा, ल खुख्वा भनेको कोरियाको राष्ट्रिय फुल चाहिँ कुन हो? मुगुङहा हो है। अनि हानगुक ए खुक्का है, कोरियाको राष्ट्रिय गान चाहिँ के हो? ए खुक्का हो भने यो चाहिँ के हो? हानगुल भयो है। यी चार कुरा चाहिँ के हो? यो चार कुरा भनेको चाहिँ कोरियालाई प्रतीक गर्ने अथवा चिनाउने है हानगुल हो। यो चाहिँ याक युक्फेकनेन्छन छाङजे भनेको करिब 600 वर्ष अगाडि चाहिँ के गरिएको, आविष्कार गरिएको भन्छ है। कोरियाको आधिकारिक लिपि है, आधिकारिक लिपि अथवा अक्षर चाहिँ के हो? हानगुल हो, जुन चाहिँ 600 वर्ष अगाडि चाहिँ छाङजे गरिएको, छाङजे भनेको आविष्कार गरिएको भन्ने कुरा चाहिँ हुन्छ है, सिर्जना गरिएको अथवा आविष्कार गरेको। ओके, अनि त्यसपछि ल, अनि त्यसपछि हामीले अर्को के पढ्छौँ भनेपछि खुक्का खिवाने खुसङ भनेको राष्ट्रिय संस्था अथवा राष्ट्रिय निकायको बनावट। बनावट चाहिँ के छ? हेङजङबु छ एउटा है। पहिले यता चित्रमा हेर्नु त, चित्रमा हेर्नु, हेङजङबु छ, त्यस खुक्खुए छ, खुक्खुए यो हनपप भन्छ है, कोरियाको कानुन भयो। यो चाहिँ सामगोन ए फुल्ली भन्छ है, यसलाई चाहिँ सामगोन ए फुल्ली। सरकारको बनावट अथवा विभाजन चाहिँ के छ भने चाहिँ तीनवटा शक्तिमा विभाजन भएको छ के, त्यसलाई के भन्छ? सामगोन ए फुल्ली भन्छ। त्यो मध्येमा चाहिँ खुक्खुए भन्छ, खुक्खुए भन्छ। खुक्खुए भनेको चाहिँ के हो? इप्पप्पु, इप्पप्पु। अनि हेङजङबु भन्छ, हेङजङबु भनेको चाहिँ के हो? छङबु। अनि सापप्पु भन्छ, सापप्पु भनेको चाहिँ के हो? फबोन है, फबोन। यो पनि इम्पोर्टेन्ट छ है, यसरी बुझ्नु होला। ल, हेङजङबु अथवा छङबुको बारेमा हेरौँ त। हेङजङबु भनेको हेङजङुल माथापनुन खुक्का खिगान भनेको प्रशासनको मातहतमा गर्ने एउटा, प्रशासनलाई जिम्मेवार गर्ने एउटा सरकारी निकाय अथवा संस्था भनेको चाहिँ के हो? हेङजङबु हो है। अनि हेङजङबुए छोइगो छेकिमजानुन थेतोङन्यङ भनेको चाहिँ प्रशासनको अथवा हेङजङबु भनेको चाहिँ के हो? कार्यपालिका है। कार्यपालिकाको सबैभन्दा माथिल्लो तहको है जिम्मेवार व्यक्ति चाहिँ को हो भनेपछि राष्ट्रपति हो, थेथोङन्यङ हो। अनि अर्को याद गर्नुपर्ने कुरा थेथोङन्यङे इम्गिनुन ओनियन इगो छुङिमुल फुलखानुङ हाम्निदा भनेको चाहिँ राष्ट्रपतिको इम्गी भनेको पदावधि भन्ने हुन्छ है। पदावधि चाहिँ कति हुन्छ? 5 वर्षको भएर छुङइम भन्छ नि, छुङइम भनेको चाहिँ के हो? पुनर्दोहोर्याउने के, पुनर्दोहोर्याउने कुरा चाहिँ के हो भने चाहिँ पुनर्नियुक्ति हुने अथवा पुनर्दोहोर्याउने चाहिँ फुलखानुङ हाम्निदा असम्भव छ। यसको मतलब एकचोटि राष्ट्रपति भइसकेपछि अर्कोचोटि राष्ट्रपति बन्न मिल्दैन है। अनि अर्को छ थेतुङन्यङुन हानगुगुल थेप्यो हानुन छिदोजा भनेको राष्ट्रपति भनेको के हो? कोरियालाई प्रतिनिधि गर्ने लिडर है। छिदोजा भनेको लिडर अथवा नेता भन्छ है नेपालीमा। ल यसलाई मेटाउँ त, यो धेरै कारकोर भयो। ल है, यो चाहिँ सर्टकटमा अहिले है एउटा क्लिप जस्तो, पछि विस्तृत रूपमा चाहिँ हामी एकछिनमा पढ्छौँ है। हेङजङबुको मेन मेन याद गर्नुपर्ने पोइन्टहरू चाहिँ के छ? यो खुक्खुए हेङजङबु सापप्पु भनेको चाहिँ सामगोन ए फुल्लिप हो भनेको तीन शक्तिको विभाजन, त्रिशक्तिको विभाजन, जसमा चाहिँ हेङजङबु भनेको के हो? प्रशासन, कार्यपालिका, जसलाई छङबु भन्छ, सरकार हो है। अब यसमा याद गर्नुपर्ने कुरा यो भयो है, मैले भनेको यो 1 2 3 4 5, जसमा चाहिँ प्रशासनले चाहिँ प्रशासन मातहतको सबै चाहिँ हेरविचार गर्ने एउटा राष्ट्रिय संस्था अथवा निकाय हो। अनि अर्को भनेको चाहिँ यो कार्यपालिकाको अथवा प्रशासनको सबैभन्दा माथिल्लो निकायको जिम्मेवार व्यक्ति चाहिँ को हो भनेको चाहिँ के हो?
대통령 हो, राष्ट्रपति हो। अनि त्यसपछि राष्ट्रपतिको पदावधि चाहिँ कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। इम्गी भनेको पदावधि है, 5 वर्षको हुन्छ। र छुङिम भनेको चाहिँ पुनः दोहोऱ्याउने अथवा पुनर्कार्यकाल, म एकचोटि राष्ट्रपति बने अर्कोचोटि पनि बन्छु भनेर त्यसरी उम्मेदवारमा आउन पनि मिल्दैन र बन्न पनि मिल्दैन है। फुलखानुङ 합니다। अनि 대통령은 한국을 대표하는 지도자 भनेको राष्ट्रपति भनेको कोरियालाई प्रतिनिधित्व गर्ने एउटा नेता हो भन्छ। अनि 선거를 통해 선출합니다 भनेको चाहिँ के हो? चुनाव मार्फत चाहिँ के हुनुहुन्छ? चयन गरिने, छनौट गरिने अथवा मनोनयन गर्ने काम चाहिँ गरिन्छ है। कसरी राष्ट्रपति बन्ने भन्ने कुरामा चाहिँ त्यो भयो। ओके, अब सुरुमा पढ्यौँ हामीले हेङजङबु। हेङजङबु भनेको छङबु, कार्यपालिका भयो। अब त्यसपछि छ इप्पप्पु। इप्पप्पु भनेको चाहिँ के हो? खुक्खे भन्छ है। इप्पप्पु भनेको चाहिँ व्यवस्थापिका भन्ने हुन्छ है। ल, इप्पप्पु भनेको के हो? विधायिका, व्यवस्थापिका अथवा कानुन बनाउने निकाय अथवा लेजिस्लेटिभ ब्रान्च भनेर पनि भन्छ है अङ्ग्रेजीमा। अब यसको काम चाहिँ के हो त? खुक्खे भनेको फेरि संसद भन्ने हुन्छ है, संसद हुन्छ है। संसदले नै के हो बनाउने चाहिँ के हो? इप्पप्पु है, इप्पप्पु हो। ल, फबुल मान्दुनुन एखारुल हानुन खुक्का खिवान भनेको चाहिँ कानुन बनाउने भूमिका निर्वाह गर्ने राष्ट्रिय संस्था। खुक्का खिवान भनेको राष्ट्रिय संस्था अथवा निकाय भनेको चाहिँ के हो? इप्पप्पु हो अथवा खुक्खे भन्छ है। इप्पप्पु भनेको व्यवस्थापिका, कानुन बनाउने, सम्झिनलाई कति सजिलो छ है। अगाडिको चाहिँ हेङजङबु अथवा छम्गु थियो, कार्यपालिका थियो है। कुनै पनि आफू मातहतका निकाय अथवा कार्यालयलाई सम्हाल्ने, जिम्मेवार गर्ने त्यो चाहिँ कार्यपालिका थियो हेङजङबु अगाडिको है। यो यहाँनिर फोटोमा पनि देख्न सक्नुहुन्छ। भने अहिलेको चाहिँ के हो? इप्पप्पु अथवा खुक्खे, त्यो भनेको संसदले बनाउने काम गर्दछ है। के बनाउने? कानुन बनाउने काम गर्दछ। अनि यहाँ हेर्नुहोस् त 2 नम्बरमा 한국에서는 국회가 입법부의 역할을 합니다। कोरियामा चाहिँ खुक्खे भनेको संसद है, संसद, नेसनल एसेम्ब्ली पार्लिमेन्ट भन्छ। संसदले चाहिँ के गर्छ? इप्पपुए भनेको व्यवस्थापिकाको 역할을 합니다, भूमिका निर्वाह गर्ने काम गर्दछ है। अनि खुक्का छेजङे 관련된 역할을 합니다 भनेको खुक्का छेजङ भनेको चाहिँ प्रत्येक वर्षमा चाहिँ एभ्री एन्ड इच इयरमा चाहिँ के आउँछ भनेपछि बजेट आउँछ नि त होइन, बजेट आउँछ नि हो। त्यो अर्थतन्त्र सम्बन्धी, इकोनोमी सम्बन्धी बजेट बनाउने काम पनि कसले गर्दो रहेछ? कसले गर्दो रहेछ? इप्पपुले गर्ने काम गर्दछ है। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल, र सबैजनाले डबल ट्याप ट्याप गरिदिनुहोस् है। ल, लाइभलाई सेयर गरिदिनु होला। र अन्तिममा अब हामीले पढ्छौँ, अन्तिममा हामीले के पढ्छौँ? सापप्पुको बारेमा है। हेङजङबु भनेको छङबु हो, सरकार हो। खुक्खे भनेको इप्पप्पु हो भने अब सापप्पु भनेको चाहिँ फबोन, यो भनेको चाहिँ के हो? न्यायपालिका हो है, न्यायपालिका। ओके, ल एकैछिन, ल इप्पप्पु सापप्पु, ल सापप्पु हेर्नु त, ल सापप्पु भन्छ है। ल येलो कलर लिउँ, ल सापप्पु अलिकति सानो नै भनौँ ल। ओके, सापप्पु, सापप्पु भन्छ। सापप्पु भनेको चाहिँ के हो? न्यायपालिका अथवा जुडिसियरी ब्रान्च भन्छ है। अब न्यायपालिकाको काम चाहिँ के हो? 법을 해석하고 판단하여 적용하는 역할을 합니다। 법 कानुनलाई चाहिँ 해석하고 भन्छ, कानुनलाई चाहिँ अर्थ लगाउने। कानुन अर्थ लगाइसकेपछि, अर्थ लगाउने भनेको कस्तो हो भनेपछि कानुनको एउटा के हुन्छ, जस्तो हाम्रो नेपालको संविधान छ, संविधानभित्रको धारा उपधारा भन्ने हुन्छ होइन, सेक्सन, त्योहरू पढ्ने है, कुन अपराध गरेमा चाहिँ कुन सेक्सनमा कुन लागू गर्ने भन्ने हुन्छ हो, त्यस्तो खाले अर्थ लगाउने। अर्थ लगाइसकेपछि त्यसलाई के गर्ने? 판단하여 भनेको मूल्याङ्कन गरेर, निर्णय गरेर के गर्ने? 적용하는 लागू गर्ने, 역할을 합니다 भूमिका गर्ने काम चाहिँ कसले गर्दछ? सापप्पुले गर्दछ है। अब बुझ्नुपर्ने के कुरा छ भने चाहिँ सापप्पुको काम चाहिँ न्यायपालिकाको काम चाहिँ न्याय दिने हो, तर कानुनलाई लागू गर्ने काम चाहिँ कसले गर्छ? फेरि हेङजङबुले गर्छ है। यो कुरा चाहिँ फेरि बुझ्नुपर्छ। अब दोस्रो नम्बरमा छ 한국에서는 법원이 사법부의 역할을 합니다।
कोरियामा चाहिँ सापप्पु न्यायपालिकाको काम कसले गर्छ? फबोनले गर्छ। फबोन भनेको अदालत भन्ने हुन्छ, अङ्ग्रेजीमा COURT court भन्छ है, नेपालीमा अदालत भयो। अदालतले नै के काम गर्छ? न्याय दिने अथवा सापप्पु न्यायपालिकाको भूमिका गर्दछ अथवा न्यायपालिकाको काम गर्दछ। कसले गर्दछ? फबोनले गर्दछ है। ल यसलाई मेटौँ त, सरी, ओके। ल अब त्यसपछि हेर्नु त फबोनुन अदालत चाहिँ कुन कुन हुन्छ हेर्नु त। थे फबोन भनेको सर्वोच्च अदालत है, सुप्रिम कोर्ट भइहाल्यो। खोदुङ फबोन भनेको चाहिँ उच्च अदालत भइहाल्यो। खाजङ फबोन भनेको चाहिँ के हो? परिवार अदालत है। यो तीन प्रकारको अदालत कोर्टहरू चाहिँ छ जुन चाहिँ हाम्रो नेपालमा पनि छ हैन। थे फबोन उच्च अदालत, सर्वोच्च अदालत, खोदुङ फबोन भनेको उच्च अदालत र खाजङ फबोन भनेको परिवार अदालत, तीन प्रकारको छ है। यति कुरा चाहिँ हामीले सापप्पुको बारेमा बुझ्नु पर्दछ है। यो पनि हामीलाई प्रश्नमा सोधेको हुन्छ। ल अब त्यसपछि ल रमेशले चाहिँ छाङमीको दिनुभएको छ। छाङमीको 주셔서 진심으로 감사드립니다. 오케이. ल 여러분 틱톡 라방에도 탭탭도 하고 라방도 공유해 주시면 더 좋겠습니다. 오케이. सबैजनाले धेरैभन्दा धेरै ल डबल ट्याप ट्याप पनि गरिदिनुहोस् है। ल डबल ट्याप ट्याप गरिदिनु। ओके, अब खेयुक छेदोको बारेमा पढ्छौँ है, शिक्षा प्रणालीको बारेमा पढ्छौँ। शिक्षा प्रणालीमा चाहिँ अब यहाँनिर है सुरुबाट अब हेर्नु त छोदुङ खेयुक खिगान भनेको छ। छोदुङ खेयुक भनेको, छोदुङ भनेको है मेन कुरा बुझ्नुपर्छ। छोदुङ भनेको प्राथमिक, खेयुक भनेको शिक्षा, खिवान भनेको संस्था है। प्राथमिक शिक्षण संस्था, प्राथमिक शिक्षण संस्था, त्यो प्राथमिक शिक्षण संस्थाभित्र के पर्दछ? छोदुङ हाक्यो पर्दछ। सरी ल, छोदुङ हाक्यो पर्दछ। अब हेर्नु त कोरियाको छोदुङ हाक्यो चाहिँ यस्तो प्रकारको हुन्छ है। मैले एउटा पिक्चर पनि लिएर राखिदिएको छु है, तपाईँलाई पिक्चर हेर्दा पनि धेरै राम्रो होस् भनेर, खालि त्यो अक्षर मात्र देख्दाखेरि पढ्न मन लाग्दैन कि है, त्यही भएर मैले पिक्चर पनि तपाईँहरूलाई राखिदिएको छु है। प्राथमिक शिक्षण संस्था भन्छ, सरी कहाँ गयो त, ल अब हेर्नु है। ल खेयुक छेदो भनेको शिक्षा प्रणाली है, खेयुक छेदो भनेको शिक्षा प्रणाली, जसमा चाहिँ छोदुङ खेयुक खिगान भनेको छ प्राथमिक शिक्षण संस्था। त्यो भित्र के पर्यो? छोदुङ हाक्यो भनेको प्राथमिक विद्यालय है, प्राइमेरी स्कुल भन्छ नि। अब यहाँनिर बुझ्नुपर्ने मेन कुरा के छ भनेपछि छोदुङ हाक्यो चाहिँ युनियन हुन्छ। छोदुङ हाक्यो चाहिँ प्राथमिक विद्यालय चाहिँ 6 वर्षको हुन्छ र इफागुन भर्ना चाहिँ मान युक्सेबुत्थ खानुङ भनेको चाहिँ 6 वर्ष है, पूर्ण रूपमा 6 वर्ष पुरा भइसकेपछि के गर्न मिल्छ? भर्ना गर्न मिल्छ। अनि छिबे खाक्काउन छुमिन सेन्तए फेजङ भनेको घर नजिकैको के सामुदायिक केन्द्र है, छुमिन सेन्तबाट चाहिँ बासिन्दा अथवा समुदाय केन्द्रबाट चाहिँ के गर्छ? तोकिदिने काम गर्छ। फेजङ भनेको तोकिदिने। जस्तो तपाईँले चाहिँ तपाईँको बच्चा चाहिँ 6 वर्षको भयो र छुमिन सेन्थमा गएर तपाईँले सिन्गो गर्नुभयो है, मेरो आदुल ताल चाहिँ 6 वर्षको भयो, अब चाहिँ छोदुङ हाक्यो इफा गर्ने बेला भयो भनिसकेपछि छुमिन सेन्टरले चाहिँ तपाईँ बस्ने ठाउँदेखि नजिकको छोदुङ हाक्यो चाहिँ कुन छ त, त्यसमा चाहिँ तपाईँले फेजङ भनेको चाहिँ कोटा दिने अथवा त्यहाँ तोकिदिने काम गर्छ है, यो विद्यालयमा तपाईँले इफा गर्नुहोस् भनेर। ल किन हामीले अब छुमिन सेन्तमा सिन्गो गर्नुपर्छ है बच्चाहरू अब 6 वर्ष भइसकेपछि भनेपछि कोरियाको उइमुमा पर्छ के, कोरियाको चाहिँ सादे उइमु छ, 4 प्रकारको हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी छ, दायित्व छ, कर्तव्य छ है, ड्युटिज छ, कर्तव्य। त्यसमा चाहिँ यो पढ्नुपर्ने पनि कोरियन नागरिकको के हो? कर्तव्य हो। छोदुङहाक्यो प्राथमिक विद्यालय र छुङहाक्यो भन्छ माध्यमिक विद्यालय चाहिँ अनिवार्य रूपमा पढ्नुपर्छ है कोरियामा। ल अब यहाँनिर छ छुङदुङ खेयुक खिगान भनेर छ है। छुङदुङ खेयुक खिगान भनेको चाहिँ माध्यमिक शिक्षा संस्था है, माध्यमिक शिक्षण संस्था भनेर हुन्छ है। अब यो छुङदुङ खेयुक खिगान भन्छ, माध्यमिक शिक्षण संस्थामा चाहिँ के के पर्छ भनेपछि है, यो माध्यमिक शिक्षा यो भित्र चाहिँ के के पर्छ भनेपछि छुङहाक्यो पर्छ अनि खोदुङहाक्यो भनेर पर्छ है। अब छुङहाक्यो चाहिँ साम्न्यनको हुन्छ है। छुङहाक्यो यो कोरियाको छुङहाक्यो भयो, छुङहाक्यो साम्न्यनको हुन्छ। खोदुङहाक्यो पनि कतिको हुन्छ? साम्न्यनको हुन्छ। अगाडि हामीले छोदुङहाक्यो कतिको पढेको थियौँ? 6। छुङहाक्यो साम, खोदुङहाक्यो साम, कति हुँदो रहेछ? युक साम साम है। यो चाहिँ के हो? विद्यालयको पढ्नुपर्ने है। ल छोदुङहाक्यो, छुङहाक्यो, खोदुङहाक्यो है। ल ओके, टिकटकमा हेर्दै गर्नु, म एकछिनमा अब यता हाम्रो जुममा पनि क्लास सुरु गर्छु ल। अब 10 मिनट भयो होला या 10 मिनटभन्दा बढी पनि भयो होला है। ल स्टार्ट मिटिङ। ल यदि हाम्रो साथीहरू टिकटकमा हेरिराख्नु भएको छ भने चाहिँ है, अब काकाटकमा गएर मेसेज गरिदिनुहोस् है। अब फेरि हाम्रो जुममा पनि सुरु भइसकेको छ भनेर मेसेज गरिदिनु त साथीहरूलाई। र अब हामी चाहिँ सब्सक्रिप्सन बेस्डमा लिन्छौँ है। अब नेक्स्ट विकदेखि हाम्रो सब्सक्रिप्सन बेस्ड हुन्छ। ल एकैछिन साथीहरूलाई एडमिट गरौँ ल जुममा। ओके ल टिकटकमा पनि गिफ्ट दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै सबैलाई धेरै धेरै धन्यवाद है। ल एकैछिन टिकटकको साथीहरूले वेट गर्नुहोस् ल, अहिले हामी जुममा चाहिँ साथीहरूलाई एडमिट गर्दैछौँ। ओके ल अब चाहिँ मेबी वेटिङ एडमिट मैले नगर्दा पनि अटोमेटिक हुन्छ होला है, यदि भएन भने मलाई भन्नुहोस् त। ल अब चाहिँ अटोमेटिक तपाईँहरूले चाहिँ जुमबाट अटोमेटिक जोइन हुन सक्नुहुन्छ। अहिले मैले त्यो सेटिङ बनाएको छु, हेर्नु त। ल अहिले मैले एडमिट नगर्दा पनि भइरहेछ। ओके ल जुमको साथीहरू माइक चाहिँ अफ गरिदिनुहोस् है। अनि त्यसपछि हाम्रो स्क्रिन देखेको छ कि छैन जुममा भन्नु त।
Over the line. A win for the Avengers by 8 wickets.
जुमको साथीहरू स्क्रिन देख्नु भएको छ हाम्रो? विजयजी, विजय अधिकारी
देखिएको छ सर, देखिएको छ, देखिएको छ।
छ। ल ल ल ओके नेक्स्ट
विजय अधिकारी। देखिएको छ सर, देखिएको छ। देखिएको छ।
ओके नेक्स्ट विकदेखि चाहिँ हामी सब्सक्रिप्सनको क्लास लिन्छौँ ल। ल ओके अब हेर्नुहोस् है। ल टिकटकको साथीहरू सबैजना अनि हाम्रो जुमको साथीहरू सबैजना, अहिले त मैले एडमिट नगर्दा पनि मेबी भइरहेछ होला, 17 जना आउनुभयो। ल सबैजना जोडिनु होला। ल ओके र यदि कुनै कारणवशले हाम्रो जुममा कुनै समस्या भएर फेरि अफ भयो भने अब त हुँदैन होला, यदि भयो भने चाहिँ फेरि टिकटकमा जोडिनु होला है। ल अब यो चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ त्यो छ है। 초등학교 6년, 중학교 3년, 그리고 고등학교 3년입니다. है यो कुरा चाहिँ याद गर्नुपर्छ। ओके अब त्यसपछि हामी यो पढ्छौँ हैन, छुङदुङ यो भइसक्यो। ल खोदुङ ख्युखिगान। अब यो खोदुङ ख्युखिगान भन्छ है, उच्च माध्यमिक उच्च शिक्षण।
सरको
भन्नु त।
अडियो चाहिँ म्युट भयो जस्तो छ त्यहाँ।
ए ल ल ल ल ए ल ल ल ल सरी ल ओके ठिक हो। ल अहिले जुममा सुनिरहेछ है, सुन्नु भएको छ अहिले त।
अहिले सुन्नु भएको छ होला मेबी। ओके ल, अब हामी पढ्छौँ खोदुङ ख्युखिगान। खोदुङ है, अब यहाँनिर प्रत्येक एउटा एउटा शब्द बुझ्नुपर्छ कि गो भनेको छैन अगाडि, यो गो भन्नेले चाहिँ जहिले पनि हाई भन्ने जनाउँछ कि। खोवन भन्छ, खोवन भनेको जस्तो उच्च तापक्रम, खो भनेको हाई नै हुन्छ है। अब हेर्नु त, खो भन्ने बित्तिकै है कोरियन शब्द चाहिँ बुझ्यो भने एकदम सहज छ, उच्च नै हो। खो भनेको उच्च भइहाल्यो, यो दुङ भन्छ नि, ए हेर्नु त यहाँनिर हेर्नु, खो भनेको हाई अथवा उच्च भन्ने हुन्छ है। यो दुङ भनेको चाहिँ यहाँनिर लेभल भन्ने हो कि, लेभल अथवा स्तर भनेको। अब उच्च तहको भन्ने कुरा भयो नेपालीमा अर्थ लगाउँदाखेरि चाहिँ खोदुङ भनेको उच्च तहको, उच्च तहको। ख्युक भनेको शिक्षण अथवा शिक्षा, ख्युगान भनेको संस्था अथवा निकाय है। उच्च शिक्षा निकाय अथवा उच्च शिक्षा संस्थालाई चाहिँ के भन्ने रहेछ, खोदुङ ख्युक खिगान भन्छ। अब यो भित्र चाहिँ दुईवटा पर्छ, एउटा चाहिँ थ्याक्यो पर्छ, थ्याक्यो भनेको विश्वविद्यालय है, अर्को पर्छ थेहागोन भन्छ, थेहागोन भनेको चाहिँ स्नातकोत्तर विद्यालय भनेर पर्छ है। ल अब यसको चाहिँ कति वर्षको हुन्छ भन्ने कुरामा चाहिँ थेहाक्यो भनेको इएस सानियन 2 देखि 4 वर्षको हुन्छ भने थेहागोन चाहिँ कति हुन्छ, याक इनियन है, करिब 2 वर्षको जतिको हुन्छ। अब हामीले यहाँनिर मेन याद गर्नुपर्ने कुरा चाहिँ यति छ है, छोदुङहाक्यो युङन्यनको हुन्छ, त्यसपछि छुङहाक्यो साम्न्यन, खोदुङहाक्यो साम्न्यन, अनि थेहाक्यो चाहिँ इएस सान्यन, यो पढेको है। थेहाक्यो चाहिँ 2 देखि 4 वर्षको हुन्छ भने पनि नर्मल्ली चाहिँ है, नर्मल्ली चाहिँ थेहाक्यो भनेको 4 वर्षको हुन्छ है। नर्मल्ली कतिको हुन्छ, 4 हुन्छ। त्यसैले अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ के भयो भनेपछि युक साम साम सा है, युक साम साम सा। अस्ति मैले गत क्लासमा चाहिँ कसरी याद गर्ने भनेर सिकाएको थिएँ, आज पनि भन्छु। लास्ट टाइमको क्लासमा यदि एटेन्ड हुनुहुन्थ्यो भने तपाईँहरूलाई थाहा छ। सुरुको हामीले छोदुङ हाक्योको कण्ठ गर्छौँ, 6 वर्षको पढ्नुपर्छ है, 6 वर्ष पढ्नुपर्छ। 6 को आधा भनेको चाहिँ कति हो, 3 हो। फेरि अर्को पनि 3 थपिदिनुहोस् आधा, 633 भइहाल्यो। अनि लास्टमा चाहिँ थ्याक्योको चाहिँ 4 वर्ष हुन्छ। अहिले तपाईँलाई लाग्छ ए यस्तो सिम्पल पनि आइडिया लगाउनुपर्छ र के भन्नुभएको सरले भन्नुहुन्छ, तर पछि इक्जाम दिँदाखेरि यही सामान्य कुरा पनि कन्फ्युज हुन्छ कि ए कति वर्षको हो रे, कन्फ्युज हुन्छ। त्यसैले यो निमोनिक्स भन्छ है, यो कण्ठ गर्ने तरिका लगाउनु भने तपाईँहरूलाई याद गर्नलाई पछि सहज हुन्छ है। ओके, अब त्यसपछि हामी अर्को पढ्छौँ। यो भइसक्यो। अनि ल अब हेर्नु त हाक्की भन्छ, सेमेस्टरको बारेमा हेर्नु त। ल हाक्की भयो, हाक्की भनेको के हो, सेमेस्टर। नेपालीमा चाहिँ सेमेस्टरै भयो है। हाक्की भनेको पनि के हो, सेमेस्टर अथवा शैक्षिक सत्र भन्छ नि होइन, सेमेस्टर भन्छ। अब यहाँनिर हेर्नु है, तर रेड नै लिउँ है। ल रेड, मेन्यन सामोरेस सेहाङनेनी सिजाक्थैम्निदा भनेको प्रत्येक वर्षको जनवरी फेब्रुअरी मार्च 3 महिनामा चाहिँ नयाँ हाङन्यन भनेको नयाँ शैक्षिक वर्ष चाहिँ सुरुवात हुने गर्दछ। हान हाङन्यनुन थुगे हाक्किरो धोया इस्मिदा भनेको एक शैक्षिक वर्ष अथवा एक शैक्षिक वर्ष चाहिँ दुईवटा सेमेस्टरमा हुन्छ भनेर भन्छ। इर हाक्किनुन सामोरे अनि इ हाक्किनुन चाहिँ फारोर इना खुवरे सिजाखाम्निदा भनेको पहिलो सेमेस्टर चाहिँ 3 महिनामा सुरुवात भएर दोस्रो सेमेस्टर चाहिँ 8 देखि 9 महिनामा, 8 वा 9 महिनामा सुरुवात हुने गर्दछ। अनि तलको यहाँ है, तलको हेर्नु त छोदुङ हाक्यो छुङ हाक्यो उइमु खेयुक इम्निदा है, उइमु खेयुक इम्निदा। उइमु खेयुक भनेको छोदुङ हाक्यो र छुङ हाक्यो भनेको के हो, उइमु खेयुक। अब यो खेयुक छेदो भन्ने जुन हामीले पढ्यौँ नि होइन, ल खेयुक छेदोलाई चाहिँ हामीले सरस्वती यसरी सम्झिनु पर्दा यहाँ मेन मेन याद गर्नुपर्ने कुरा छोदुङ हाक्यो युङन्यनको हुन्छ, छुङ हाक्यो साम्न्यनको हुन्छ, खोदुङ हाक्यो साम्न्यनको हुन्छ, अनि थेहाक्यो सान्यनको हुन्छ, यो याद गर्नु पर्यो। अनि दोस्रो कुरा भनेको चाहिँ, अनि दोस्रो कुरा छोदुङ हाक्यो र छुङ हाक्यो चाहिँ के हो, उइमु खेयुक हो भनेर कण्ठ गर्नु पर्यो। अनि छोदुङ हाक्यो, छुङ हाक्यो अनि खोदुङ हाक्यो भन्छ है, खोदुङ हाक्यो, यो खोदुङ हाक्यो यहाँसम्मको चाहिँ फेरि के हो, मुसाङ खेयुक के, मुसाङ ख्योयुक, अलिकति सानो लेखौँ है, मुसाङ ख्योयुक भन्छ। ल, खोदुङहाक्योको सम्मको पढाइ चाहिँ के हो भनेपछि मुसाङ भनेको मु भन्ने बित्तिकै है, जहिले पनि यो बुझ्नु होला, मु भनेको के हो? अप्ता भन्ने हुन्छ के, अप्ता। कस्तो क्लियर नदेखिएको के भएर हो? पेन सिलेक्सन गरौँ त, पेन सिलेक्सन गरौँ रेड। यहाँनिर हेर्नु त एकछिन। ल, मैले के भन्दै थिएँ, मुसाङ ख्योयुक भन्छ हैन। खोदुङहाक्योसम्मको है, खोदुङहाक्योको पढाइ चाहिँ मुसाङ हो भनेको चाहिँ फ्री, निशुल्क पढाइ हो के कोरियाको। अनि यो मु भनेको के हुन्छ भन्ने कुरा मैले भन्दै थिएँ। मु भनेको के हो अरे? अप्ता, नहुनु। कुनै पनि शब्दको अगाडि मु लाग्यो भने के हुन्छ? अप्ता अथवा नहुनु भन्ने हुन्छ। जस्तो यहाँनिर हेरौँ त, मु गुङ ह्वा, मुगुङह्वा भनेको के हो? खुख्वा है। ओ my God, फेरि सरी ल एकैछिन, यहाँनिर थियो है म, ओके यहाँनिर थियो, यहाँनिर थियो। ल मुगुङहा, ल मुगुङहामा पनि हेर्नु त, यहाँनिर मुगुङहा भनेको चाहिँ के हो? खुख्वा हो के, खुख्वा लेख्दाखेरि खुख्वा लेखे पनि उच्चारण चाहिँ के हुन्छ? खुख्वा भयो है। फाच्छिममा ग आएर लगतै माथि ह आएमा त्यो माथिको उच्चारण चाहिँ के हुन्छ? ख हुन्छ भनेर हामीले पढिसकेका छौँ। मुगुङहा भनेको खुख्वा हो, खुख्वा भनेको राष्ट्रिय फुल। अब यो खुक भन्छ नि, यो खुक भनेको राष्ट्र भयो, ह्वा भनेको चाहिँ कोत भन्ने हुन्छ क्या है, कोत। ह्वा भनेको के हो? कोत हो, नारा, फुल, फुललाई के भन्दो रहेछ? ह्वा। अब सबैको यहाँ बुझौँ। मु भनेको चाहिँ अप्ता नहुनु, गुङ भनेको चाहिँ के हुन्छ? यङवनही। कति फोहोर भयो एकैछिन ल, यो अरू मेटाउँ त, येलो कलर पनि सिलेक्सन गरौँ हामी maybe. Okay, just wait few minutes. Okay, ल यङ वन ही। ल मु भनेको अप्ता, गुङ भनेको यङवनी, यङवनी भनेको चाहिँ कहिले पनि इन्ड नहुने, कहिले पनि समाप्त नहुने त्यो टाइपको हुन्छ। ह्वा भनेको चाहिँ के हो? कोत भनेको यो फुल भनेको फुलिराख्छ के है, फुलिराख्छ। अब यहाँनिर कस्तो सेन्टेन्स भन्न खोजेको छ भने हाम्रो यो कोरिया भन्ने देश चाहिँ निरन्तर युगौँ युगसम्म रहिरहोस् भन्ने चाहिँ यो मुगुङा राष्ट्रिय फुलको अर्थ चाहिँ त्यो छ के है। यङवनी भनेको निरन्तर भइराख्ने, कहिले पनि अन्त्य नहुने है, कहिले पनि अन्त्य नहुने, यो अप्ता नहुने फुल, ह्वा भनेको के हो? फुल भन्ने अर्थ चाहिँ हुन्छ है। यति कुरा हुन्छ। एउटा गीत पनि भाइरल भएको थियो नि होइन, खुसेसाङ यङोन यङोनी, मलाई त्यति राम्रो गीत गाउन त आउँदैन होइन। अनि 죽는 날까지 같이 살아요, अब त्यस्तै त्यस्तै है, मलाई त्यति मभन्दा पनि अझ बेटर त तपाईँहरूले गाउनुहुन्छ होला है। त्यो टाइपको एउटा गीत पनि भाइरल भएको थियो नि त होइन, कोरियन गीत के साराङ हे भन्ने टाइपको। ल यति कुरा चाहिँ हुन्छ है सेमेस्टरको बारेमा, त्यति कुरा चाहिँ हामीले पढ्छौँ। अनि त्यसपछि हामी अर्को पढ्छौँ। ल यहाँसम्म बुझ्नु भएको छ। त्यसपछि हामी सन्गोको बारेमा पढ्छौँ। एकचोटि कमेन्ट हेरौँ त, ल कमेन्ट गर्नु त, मैले तपाईँहरूको कमेन्ट पनि हेरेको छैन।
उता रिक्वेस्टमा बस्नेहरूलाई चाहिँ एक्सेप्ट गरिदिउँ। को को हुनुहुन्छ, कतिजना भइसक्नुभयो?
ए ल ल ल हस् हस्, अगाडि त मैले त्यो सेटिङ बनाएको थिएँ अटो हुने, ल त्यो एक्से अहिले हुनुहुन्न है, मैले अटो सिस्टम बनाइदिएको छु, त्यो एडमिट गर्न नमिलेर डाइरेक्ट जोइन हुन बित्तिकै हुन मिल्ने। ल 18 जना हुनुभएको छ अहिले। ओके ल, अनि हामी फाइल्समै थियौँ है यहाँनिर। ओके, अनि लास्टमा हामी अहिले चाहिँ हामी यहाँ पुग्यौँ। ओके ल, ल टिकटकको साथीहरूले चाहिँ लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् अनि हाम्रो स्क्रिनमा डबल ट्याप ट्याप गरिदिनुहोस् र म बोलेको आवाज स्पष्ट सुनिएको छ या छैन, पढेको कस्तो बुझिराख्नु भएको छ या छैन, सल्लाह सुझाव प्रतिक्रिया अनि कमेन्ट दिनु होला र तपाईँको मनमा लागेको कुरा पनि कमेन्टमा है 말하고 싶은 거 댓글에 남겨주시면 더 좋겠습니다. 오케이, ल 한국의 선거 भन्छ है, कोरियाको चुनाव इलेक्सन, यसको बारेमा पढ्छौँ है हामी। ल ओके, ल साजन भेङ्गा तयारी कक्षाको है, यदि टिकटकमा अहिले भर्खर जोडिनु भएको छ कुन लेभलको पढाइ हो भनेपछि साजन भेङ्गा तयारी कक्षा हो है। ल 한국의 선거 भन्छ है, 한국의 선거 भनेको चाहिँ के हो भनेपछि कोरियाको चुनाव है, चुनाव इलेक्सन। डबल ट्याप ट्याप गरिदिनुहोस् है, धेरैभन्दा धेरै डबल ट्याप ट्याप गरिदिनुहोस् है। ल धेरैभन्दा धेरै डबल ट्याप ट्याप गरिदिनु। ल ओके, 한국의 선거 कोरियाको चुनाव अथवा इलेक्सन चाहिँ तीन प्रकारको हुने गर्दछ है, तीन प्रकारको हुन्छ, जसमा चाहिँ थेसन भन्छ। थेसन भनेको थेथोङन्यङ सन्ग भनेको के, थेसन भनेको सर्ट फर्ममा भयो, 이거는 줄임말로 말하는 거 हैन, सर्ट फर्ममा संक्षिप्त रूपमा भनेको। थेसन भनेको चाहिँ के हो हेर्नु त, थे थोङ र्यङ हुँदैन है, उच्चारण गर्दाखेरि न उच्चारण गरिन्छ, लेख्दाखेरि र लेखे पनि उच्चारण चाहिँ न हुन्छ, त्यसैले थेथोङ र्यङ हुन्न कि थेथोङन्यङ हुन्छ है। थेथोङन्यङ सन्ग भनेको नि के हो, थेसन हो। थेसन्ग भनेको राष्ट्रपतिको चुनावलाई थेसन भन्छ, उहाँ चाहिँ हाम्रो राष्ट्रपति हो होइन। अब अर्को छ छोङसन भन्छ। छोङसन भनेको आम निर्वाचन है। छोङसन्ग भनेको चाहिँ के हो भने चाहिँ खुख्वे युवन सन्गलाई चाहिँ फेरि छोङसन्ग भनेर भन्छ है। यो पनि मैले लेखिदिएँ यहाँनिर हेर्नु त, खुख्वे युवन सन्ग है। खुख्वे युवन सन्ग भनेको चाहिँ फेरि के हो भनेपछि आम निर्वाचन अथवा संसदीय चुनाव के, संसदहरू नेपालमा भन्नुपर्दा, नेपालीमा भन्नुपर्दा संसद बन्नको लागि चुनाव गरिन्छ नि होइन, संसदीय चुनाव भन्छ। खुख्वे है, खुख्वे उइवन सन्ग भनेको संसदीय चुनावको लागि गरिने चुनावलाई के भनिन्छ, छोङसन्ग भनिन्छ। छोङसन पछाडि ग पनि जोड्नुहोस् है, छोङसन्ग भनेर भनिन्छ। भनेको अब लास्टमा बाँकीको छ छिबाङ सन्ग। छिबाङ सन्ग भनेको चाहिँ स्थानीय चुनाव, स्थानीय रूपमा लोकलाइज्ड रूपमा गरिने चुनावलाई चाहिँ के भनिन्छ, छिबाङ सन्ग भनिन्छ है, स्थानीय चुनाव, लोकल इलेक्सन। अब यहाँनिर अब अर्को बुझ्नुपर्ने कुरा एउटा यहाँनिर छ। अब हेर्नुहोस् है, यसलाई चाहिँ माथि गरौँ। ल अब यहाँनिर चाहिँ हामी यसलाई चाहिँ यस्तो गरिदिउँ त। ल ओके, अब कति राम्रो देखियो है, क्लियर देख्नु भएको छ होला। ल अब थेसन भन्छ, थेथोङन्यङ सन्ग भयो है। थेसन भनेको राष्ट्रपति चुनावको लागि चाहिँ थुफ्यो थेसङ भनेको, थुफ्यो भनेको भोट गर्नुहुन्छ, थुफ्यो हादा भनेको भोट गर्नु, भोट गर्नको लक्षित भनेको थेसाङ भनेको लक्षित होइन, कसलाई भोट गरेको हो, थेथोङन्यङलाई है, थेथोङन्यङलाई है, राष्ट्रपतिलाई। अब सिगी भन्छ, सिगी भनेको अवधि, समय अवधि। राष्ट्रपतिको समय अवधि चाहिँ कति हुन्छ, ओनियन मादा भनेको प्रत्येक 5 वर्षमा चाहिँ के गरिन्छ, राष्ट्रपतिको चुनाव गरिन्छ। अनि यनिम भन्छ नि, यनिम भनेको चाहिँ दोहोऱ्याउने कार्यकाल भनेको एकचोटि म चाहिँ मानौ कुनै पनि व्यक्ति एकचोटि थेथोङन्यङ राष्ट्रपति भयो भने पुनः फेरि राष्ट्रपतिको उम्मेदवार दिन मिल्छ या मिल्दैन भन्ने कुरामा चाहिँ कोरियाको नियम कानुनमा छैन, अप्सुम लेखेको छ नि। त्यसैले एकचोटि थेसन भएको थेथोङन्यङ सङ्घमा उम्मेदवार दिएर थेथोङन्यङ भइसकेको व्यक्ति चाहिँ के गर्न मिल्छ, फेरि यनिम दोहोऱ्याउन चाहिँ मिल्दैन। यो कुरा चाहिँ भयो। ओके, अब छोङसन भनेको खुख्वे उयोनको लागि, थुप्यो थेसाङ भन्छ। छोङसनको के को लागि गरिन्छ भनेपछि खुख्वे उयोन, खुख्वे उयोन भनेको संसद, संसद के नेपालीमा संसद है, संसद, संसदको लागि गरिन्छ है, संसदको लागि गरिन्छ। कति कति वर्षको अन्तरालमा गरिन्छ भनेपछि सान्यनमादा, प्रत्येक 4 वर्षमा चाहिँ संसदीय चुनाव गरिन्छ है। यनी भन्छ फेरि दोहोऱ्याउन सम्भव छ कि छैन? खानु हाम्दिँदा सम्भव छ, पोसिबल छ। छेहान अप्सुम भन्छ नि, छेहान भनेको के हो? लिमिट, लिमिट है। यो मिनिङ यदि सुन्नुभएको थियो कि थिएन? यदि कोरियामा सुरुवातमा आउनुभएको थियो, कोरियामा सुरुवातमा आउनुभएको थियो, कुनै पनि ब्याङ्कमा तपाईँको चाहिँ सुरुमा कति गरिदिएको हुन्छ भनेपछि फेङमा धन के 10, 1 2 3 4 5 10 लाख। एक दिनमा ब्याङ्कमा कारोबार गर्ने रकम चाहिँ कति हुन्छ? 10 लाख हुन्छ। त्यो भनेको तपाईँको कति हो? छेहान हो कि 10 लाख लिमिट हो है, 10 लाख लिमिट हो। अब हामीलाई त पैसा धेरै पठाउनु पर्छ है, मन्थली पनि हाम्रो मिनिमममा पनि 3 4 5 20 लाख त हाम्रो स्यालेरी आउँछ। हामीलाई त कतिको हुनु पर्यो? मिनिमममा पनि 1 करोड जति भइदिएपछि राम्रो, 1 2 3 4 5 6 7वटा है, 1 करोडमा 7वटा जिरो हुन्छ। हो त्यति बेला चाहिँ छेहान ब्याङ्कमा गयो भने सोध्छ कि छेहान नहुन्छ कि थिएछ हो है, लिमिट चाहिँ कतिको बनाउने सुरुमा, अब सुरुमा आउँदाखेरि केही पनि थाहा हुँदैन, हो त्यो लिमिट भन्न खोजेको। छेहान अप्सन भनेको चाहिँ कुनै लिमिट छैन अथवा कुनै प्रतिबन्ध छैन, कुनै पनि एउटा सीमा छैन भन्न खोजेको हो। सम्भव छ है के गर्न, पुनः दोहोऱ्याउन चाहिँ संसदीय चुनावमा चाहिँ फेरि पनि उठ्न मिल्यो, त्यो कुरा चाहिँ बुझ्नु होला। ओके, अब अन्तिममा छ छिबाङ सङ्घ स्थानीय चुनाव भन्छ। स्थानीय चुनाव चाहिँ केसको लागि गरिन्छ? छिबाङ, छिबाङ भनेको हेर्नु त स्थानीय, जाछी थान्छे जाङ। हेर्नु त पहिलोचोटि अब यो मिनिङ त उच्चारण गर्न नै गाह्रो हुन्छ, बारम्बार गर्नुहोस् फेरि बानी हुन्छ। सुरुमा हेर्नु त सजिलो सजिलो गरेर पढ्ने के, एकैचोटि हेर्दाखेरि चाहिँ यो मिनिङ गाह्रो हुन्छ, बिस्तारै हेर्नु पर्यो पहिला थोरै थोरै गरेर। छिबाङ पहिले के बच्चा हुँदाखेरि मेरो मम्मीले चाहिँ म है मेरो आमाले म बच्चामा हुँदाखेरि नर्सरीमा हुँदाखेरि स्कुल गयो होइन, टिचरहरूले भोलि चाहिँ जसरी भए पनि तिमीले जनवरी फेब्रुअरी चाहिँ मेमोराइज गरेर आउनुपर्छ भन्नुभयो है। पढ्यो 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 मरे पनि अब दिमागमा नजाने है, अब के गर्नु, बिहानदेखि पढिरहेको छु, अब स्कुल जाने बेला भइसक्यो, आउँदैन त, रातभरि पनि पढेको छ दिनभरि पनि पढेको छ, आउँदैन। अब म त के भएँ, मम्मीलाई अब स्कुल जाँदैन भने, अनि मेरो मम्मीले दिएको यो आइडिया हो कि टेक्निक, JANUARY जनवरी, FEBRUARY February, अथवा एउटा लङ मिनिङ EXERCISA अथवा CONGRATULATIONS congratulations. Okay, लामो लामो मिनिङ छ। मम्मी मैले पढेँ आउँदैन के गर्नु, बाबु थोरै थोरै गरेर याद गर न अनि हुन्छ त। JANUARY एकैचोटि मेमोराइज गर्दा नहुन सक्छ, JAN एकचोटि गर्ने, UA एकचोटि गर्ने, RY एकचोटि गर्ने। हेर्नुहोस् त, यो याद चाहिँ मलाई बेला बेलामा आइरहेको छ कि बच्चा हुँदाको याद फेरि एकचोटि दिमागमा बस्यो भने त्यो मस्तिष्कमा रहिरहेको छ है। यो चाहिँ मेरो मम्मीले सिकाइदिनु भएको थियो। तपाईँहरू त अब मभन्दा पनि अझ एल्डर हुनुहुन्छ नि होइन, एकदम बुझेको, धेरै बुझ्नु भएको छ हजुरहरू, त्यसरी पढ्नु होला। छिबाङ भनेको त सजिलो छ नि, यति उच्चारण गर्दा त जाछी जाछी थान्छेजाङ, छिबाङ जाछी थान्छेजाङ। हेर्नु त, स्थानीय सरकारको प्रमुख भन्ने हुन्छ नेपालीमा। स्थानीय छिबाङ भनेको स्थानीय, जाछी थान्छेजाङ, स्थानीय सरकारको प्रमुखलाई नै के भनिन्छ? छिबाङ। सरी, ओके, ल हामी कहाँ थियौँ? ओके, ल छिबाङजाची थान्छेजाङ भन्छ है, स्थानीय सरकारको प्रमुख अथवा छिबाङ उइहे उइवन भन्छ है। छिबाङ उइहे उइवन भनेको चाहिँ स्थानीय सभाको सदस्य है, स्थानीय सभाको सदस्य। यो दुईवटाको लागि, दुईवटा उम्मेदवारको लागि, यो दुईवटा उठ्नको लागि चाहिँ के गरिन्छ? छिबाङ सङ्घ भनेर गरिन्छ, स्थानीय चुनाव, लोकल इलेक्सन भनेर गरिन्छ। अब यिनीहरूको अवधि पनि सानियन नै हुन्छ है, 4 वर्ष नै हुन्छ यिनीहरूको सिकी अवधि पनि कतिको हुन्छ? 4 वर्षको हुने गर्दछ। र यनिम भन्छ दोहोऱ्याउने पनि के छ? खानु हामीले सम्भव छ। छिजाछे जाङे यो भनेको नि के हो? छिबाङ जाची थान्छे जाङे है, छिजाछे जाङे भनेको छिबाङ जाची थान्छे जाङे। यनिम दोहोऱ्याउने चाहिँ के छ? सामूहिक काजी भनेको 3 पटकसम्ममा चाहिँ दोहोऱ्याउन मिल्दो रहेछ है। यति कुरा चाहिँ हो। ल 10:15 भयो, अलिकति ब्रेक लिउँ है, पानी पिउँ, त्यसपछि हामी फेरि पढाइलाई कन्टिन्यू गर्नेछौँ। यो चाहिँ मैले पिपिटीमा भयो है, पावर पोइन्टमा। यसको डिटेल डकुमेन्ट चाहिँ हाम्रो यता छ, हानगुक मुनुवामा डे 7 यहाँनिर छ है। त्यहाँ चाहिँ मैले छोटो छोटो गराएर पढाएँ है, यसको डिटेल चाहिँ यहाँनिर छ। पछि हामी जुम क्लासमा पनि, जुम सरी हाम्रो काकाओ ग्रुपमा पनि हामी यो डकुमेन्टहरू तपाईँहरूलाई पठाइदिन्छौँ है। ल ओके, म जुममा गएँ त एकचोटि साथीहरू कहाँ 18 जना हुनुहुन्छ। ल मनिष दाई तपाईँ जुममा हुनुहुन्छ? हुनुहुन्छ है? हेलो,
म जुममै छु।
ठिक छ। अनि अरू साथीहरू म बोलेको सुन्नु भएको छ?
सुनिरहेको छु सर, सुनिरहेको छु।
अहिले जुन हामीले पढ्यौँ नि, यो कस्तो तपाईँले केही बुझेको जस्तो लाग्यो अहिले पढेको?
एकदम सर, एकदम बुझिरहेको छु।
बुझ्नु भएको छ है। ल ठिक छ, खुसी लाग्यो। अनि त्यसमा चाहिँ ल यो चाहिँ अब त्यो चाहिँ हामीले पिपिटीमा पावर पोइन्टमा डकुमेन्ट बनाएको थियौँ है, चित्र देखाएर तपाईँहरूलाई बुझाउन सहज होस् भनेर। यसको पिडिएफ नै चाहिँ फेरि यता छ है, हेर्नु त, हानगुक मुनुवा कोरियन संस्कृति भनेर यता छ है। फेरि ध्यान मिङ्गु। ल अब यता पढौँ है। अब ल फेरि अब पढाइमा ब्रेक किन गर्नु, 10:20 भइसकेछ। अब बरु छिटो सकेर 11 नै बज्नुभन्दा अलिक चाँडो गरेर अनि सुतौँला। ओके ल अब फेरि अहिले पढेको कुरालाई फेरि हामी सरस्वती फेरि, सरी कस्तो मलाई हाँस्यो आइराखेको कि गाह्रो भयो। ओके ल अब हामी अगाडि पढेको कुरालाई अब डकुमेन्टमा पढ्छौँ। अगाडि चाहिँ हामीले सर्ट फर्ममा सर्टमा पढ्यौँ है। अब चाहिँ हामीले फेरि लङमा अब है विस्तृत रूपमा चाहिँ फेरि अब पढ्छौँ है, विस्तृत रूपमा पढ्छौँ। ल अब कतिपय साथीहरूलाई चाहिँ फेरि एउटै कुरा बारम्बार पढ्दाखेरि चाहिँ के होला, बोरिङ लाग्ला। तर बोरिङ चाहिँ मान्नु पर्दैन है। कुनै पनि कुरालाई चाहिँ जति पटक दोहोऱ्याइन्छ नि फानबोक, धेरैजनाको एउटै समस्या हुन्छ, पढिन्छ तर पढेको कुरा चाहिँ मेमोराइज हुँदैन, दिमागमा बस्दैन। त्यसको उपाय के छ त? त्यो भनेको रिपिटेसन हो है। रिपिटेसन गऱ्यो भने चाहिँ 90% चाहिँ गेन हुन्छ। त्यसैले दोहोऱ्याइराख्नुपर्छ कि पढेको कुरा फेरि पढ्ने, पढेको कुरा फेरि पढ्ने। ल ओके, ल थेहान मिनगुक खेग्वान भन्छ है। थेहान मिनगुक है, गणतन्त्र कोरियाको खेग्वान भनेको अवलोकन अथवा परिचय है, अथवा कोरियाको परिचयको बारेमा पढ्छौँ। कोरियाको परिचय भन्ने बित्तिकै है, कोरियाको परिचय भन्ने बित्तिकै थेहान मिनगुगुल, ओके ल थेहान मिनगुगुल, ए भगवान, ल थेहान मिनगुगुल साङजिङ हानुन नेखाजी, कोरियालाई चाहिँ प्रतीक गर्ने चिनाउने चार प्रकारको चाहिँ के के हो पढेको? थेकुक्की, मुगुङहा, हानगुल अनि एखुक्का, चार प्रकारको छ है। एखुक्का चाहिँ कसले लेखेको भन्ने पनि कहिले प्रश्न सोध्यो भने आनिक्थे भन्ने है। एखुक्काको राइटर चाहिँ को हो? आन इक्थे भन्ने हुन्छ है, आनिक्थे भन्ने हो। अनि त्यसपछि थेहान मिनगुक ए खोङसिक मुन्चा, कोरियाको चाहिँ आधिकारिक लिपि है, आधिकारिक लिपि अथवा अक्षर चाहिँ के हो भनेपछि हानगुल हो, जुन चाहिँ याक युक्फेक नेन्जन छाङजे करिब 600 वर्ष अगाडि चाहिँ आविष्कार गरिएको अथवा सिर्जना गरिएको हो। ओके,
झन् मिल्छ ठाउँ हेर हजुर।
दुई चारवटा अझै।
हो त, म चाहिँ अरू रुममा जाउँ र बेसी खाउँ है।
ल
त्यही त मैले भनेको, त्यो भनेको नि।
ल ल ल, माइक अफ गरिदिनुहोस् त लोकेन्द्रजी, लोकेन्द्र आइफोन, लोकेन्द्रजी।
ए सरी सरी।
ओके ओके, ल ल, माइक आइफोन माइक अफ गरिदिनु ल। ओके ल, माइक म्युट गरिदिनु त। ओके ल ल ओके। खुक्का खिगवाने खुसङ भनेर पढ्छ, हामीले अगाडि पढेको छौँ, त्यही कुरालाई फेरि समराइज गर्दैछौँ है। खुक्का खिगवान भनेको राष्ट्रिय संस्था अथवा निकायको खुसङ भनेको बनावट। अब कसरी बनेको छ हामीले अगाडि पढिसकेको छौँ है। एउटा चाहिँ छ हेङजङबु, अर्को छ इप्पप्पु, यो अर्को छ सापप्पु। यसैलाई नै हामीले अगाडि के भनेर पढेको थियौँ? साम गोन ए फुल्लिप है, यसरी भन्छ है। यो कुरा प्रश्नमा यसरी सोधेको हुन्छ। 한국의 삼권의 분립에는 행정부, 입법부, 사법부 해당합니다. यो भित्रमा पर्दछ भनेर यसरी भनेको हुन्छ है। ल ओके, ल अनि त्यसपछि अब हेङजङबु, ल हेङजङबुको काम के हो भनेपछि हेङजङुल माथा फोनुन खुक्का खिवान भनेको हेङजङ भनेको प्रशासन, माथा फोनुन भनेको त्यो जिम्मेवारी लिने अथवा कार्य सम्हाल्ने भन्ने हुन्छ है। प्रशासनको काम चाहिँ जिम्मा लिने अथवा कार्यभार सम्हाल्ने राष्ट्रिय संस्था अथवा निकाय नै के हो? हेङजङबु हो है, कार्यपालिका हो। र अर्को कुरा याद गर्नुपर्ने कुरा, कार्यपालिकाको छोएगो हेङजङबुए छोएगो छेगिम जानुन थेथ्योङनिङ इम्य है। कार्यपालिकाको सबैभन्दा माथिल्लो तहको जिम्मेवार व्यक्ति के हो? थेथ्योङन्यङ राष्ट्रपति हो। त्यसपछि राष्ट्रपति भनेको चाहिँ कोरियालाई चाहिँ प्रतिनिधित्व गर्ने प्रमुख के हो? छिदोजा हो, लिडर हो, नेता हो। अनि जुन चाहिँ सनगरुल तोङ्गे स्यनछुल हामी त जुन चाहिँ के चुनाव मार्फत चाहिँ छनौट गर्ने, चयन गर्ने, मनोनयन गर्ने हुने गर्दछ। र थेथोङन्यङ राष्ट्रपतिको इम्गी पदावधि चाहिँ ओन्यनिगो 5 वर्षको भएर छुङइमुन, छुङइम भनेको पुनर्दोहोर्याउने, पुनर्कार्यकाल चाहिँ के भयो त फेरि? ल कहाँ थियौँ हामी? यहाँनिर थियौँ है। हाम्रो जुम अफ भयो जस्तो छ। ए 10 मिनटमा अब हुन्छ भनेर भनेको रहेछ। ल नेक्स्ट विक चाहिँ हाम्रो यस्तो प्रब्लम हुँदैन है। नेक्स्ट विक चाहिँ हामी अब सब्सक्रिप्सन बेसमा
सर, यो रेगुलर चल्ने चाहिँ मिल्दैन हो।
मिल्छ मिल्छ मिल्छ। नेक्स्ट विक चाहिँ हामी कन्टिन्यू 30 आवर्स गर्ने चाहिँ सब्सक्रिप्सन बेस्ड लिन्छौँ है। यो त धेरै समस्या भयो नि, जोइन गर्ने त्यत्तिकै गर्दा नै टाइम अफ हुने भयो। ल ओके,
त्यही त सर, यता र उता गरेर चल्दैन।
यता र उता गर्दा नै त्यो हुन्छ अनि माइन्ड कन्सन्ट्रेट पनि भएन। ल नेक्स्ट विक चाहिँ हामी सब्सक्रिप्सन बेस्ड लिन्छौँ है। ल ओके, आजको लागि सरी। ओके ल त्यसपछि थेतोङन्यङको पदावधि चाहिँ 5 वर्षको भएर छुङिम भनेको पुनर्दोहोर्याउने चाहिँ फुलखानुङ हामीदा असम्भव छ है। अब दोस्रो नम्बरमा हेर्नु त इप्पप्पु। इप्पप्पु भनेको चाहिँ के हो? व्यवस्थापिका है, अथवा लेजिस्लेटिभ ब्रान्च भन्छ। यसको काम चाहिँ के हो? फबुल मान्दुनुन एखारुल खानुन खुक्का खिगवान 한국에서는 국회가 입법부 역할을 하며 국민의 의견을 반영하여 법을 만들고 국가 재정에 관련된 역할을 합니다. भनेको इप्पप्पु लेजिस्लेटिभ ब्रान्चको काम चाहिँ के हो? कानुन बनाउने है। मेन कुरा भनेको कानुन बनाउने संस्थाको रूपमा। त्यसपछि 한국에서는 국회가 입법부의 역할을 하며 भनेको कोरियामा चाहिँ खुक्वे भनेको चाहिँ संसदले चाहिँ व्यवस्थापिकाको भूमिका निर्वाह गर्ने काम गर्दछ। त्यसपछि अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भनेपछि खुङमिन ए भनेको नागरिकको उइगनुल फान्याङ नागरिकको विचारलाई चाहिँ दर्शाउने भनेको जनताले चाहे अनुसारको कानुन चाहिँ संशोधन गर्ने के, जस्तो कुनै पनि एउटा नियम कानुन छ भने त्यसमा संशोधन गर्नुपर्ने छ, फेरबदल गर्नुपर्ने छ या नयाँ कानुन बनाउने छ भने त्यो काम पनि गर्ने र फबुल मान्दुलको कानुन बनाएर खुक्का छेजङ भनेको देशको अर्थव्यवस्था, देशको अर्थतन्त्रको बारेमा बजेट लिने भन्छ नि हैन, बजेट लिने दिने त्यो गर्ने काम पनि कसले गर्छ? इप्पोपुले गर्दछ। योसँग सम्बन्धित भूमिका गर्ने काम पनि इप्पोपुले गर्छ भनेर भनेको छ है। ल ओके, ल त्यसपछि हामी सापप्पुको बारेमा पढ्छौँ। सापप्पु भनेको चाहिँ न्यायपालिका हो है, न्यायपालिका, न्यायपालिका। सापप्पु भनेको न्यायपालिका, जुडिसियरी ब्रान्च भन्छ। अब सापप्पुको चाहिँ के काम के हो? फबुल हेसकागो, कानुनलाई चाहिँ अर्थ लगाउने अथवा कानुनलाई चाहिँ व्याख्या गर्ने काम गर्ने। कानुनलाई व्याख्या गरिसकेपछि फान्दान हाय त्यसलाई मूल्याङ्कन गर्ने, अनि छग्योङ हानुन भनेको चाहिँ त्यसलाई लागू गर्ने अथवा प्रयोग गर्ने है, प्रयोग गर्ने। यखारुल हानुन खुक्का खिगान भनेको त्यसको भूमिका गर्ने चाहिँ राष्ट्रिय संस्था अथवा निकाय भनेको चाहिँ के हो? सापप्पु हो। 한국에서는 법원이 사법부의 역할을 하며 भनेको कोरियामा चाहिँ फबोनी, फबोन भनेको मैले अगाडि के भनेको थिएँ? अदालत है, अदालत, कोर्ट है, अङ्ग्रेजीमा COURT court भन्छ नि। म त कोर्ट जान्छु अथवा साथीले कोर्ट म्यारिज गरेर भन्छ नि, कोर्ट म्यारिज भनेको सुनेको थियो कसैले, अब इङ्ग्लिस आउँदैन भने कोर्ट म्यारिज भनेको के रहेछ त? अदालती बिहे है, अदालती बिहे। ल अब यो फोहोर भयो, यसलाई मेटौँ। ल ल कोरियामा चाहिँ अदालतले चाहिँ न्यायपालिकाको भूमिका गर्ने काम गर्दछ, जसमा अदालतहरू के के छ? थेफबोन भनेको चाहिँ सर्वोच्च अदालत है, सर्वोच्च अदालत। त्यसपछि खोदुङ भवन भनेको उच्च अदालत र खाजङ भवन भनेको परिवार अदालत छ भन्ने कुरा चाहिँ भयो है। यति कुरासम्म चाहिँ। ल यसलाई चाहिँ थेफोबन भनेको चाहिँ सुप्रिम कोर्ट है, सुप्रिम कोर्ट नेपाल सानोमा लेखौँ है। त्यसपछि खोदुङ भवन भनेको हाई कोर्ट, हाई कोर्ट। यो मैले दुवैमा लेख्नुको कारण चाहिँ नेपालीमा याद हुन्छ भने नेपालीमा याद गर्नुहोस्, इङ्ग्लिसमा याद हुन्छ भने इङ्ग्लिसमा याद गर्नुहोस् है। खाजङ भवन भनेको family court, family COURT court है, यसरी चाहिँ हुन्छ। ल यसलाई चाहिँ मेटाउँ। ल ल टिकटकमा चाहिँ साथीहरूको काम भनेको के हो? डबल ट्याप ट्याप गर्ने अनि लाइभलाई सेयर गर्ने। ओके, त्यति चाहिँ हजुरहरूले गरिदिनु पर्यो। ल ओके, ल सबैजना 121 हुनुहुन्छ, डबल ट्याप ट्याप गर्नु त। हाम्रो हेर्नु त जम्मा 12K मात्र पुगेको छ, धेरै गरिदिनु पर्यो एकैचोटि। ल 121ले गरिदिनु त। ओके ल अब हामी खेयुक छेदो भनेको शिक्षा प्रणालीको बारेमा पढ्दैछौँ, सरस्वती पढौँ है, किनकि हामीले अगाडि पढिसकेको छौँ। छोदुङ खेयुक खिगान भनेको प्राथमिक शिक्षण संस्था है। प्राथमिक शिक्षण संस्थामा चाहिँ छोदुङ हाक्यो युङन्यन प्राथमिक विद्यालय 6 वर्षको, इफागुन मान युक्सेबुत्थ खानु भनेको भर्ना चाहिँ पूर्ण रूपमा मान युक्सेबुत्थ भनेको पूर्ण रूपमा 6 वर्ष भइसकेपछि सम्भव छ हैन। छिबेस खाक्काउन छुमिनसेन्तय फेजङ भनेको चाहिँ घर नजिकैको समुदाय केन्द्रबाट तोकिदिने काम गर्छ है। के तोक्ने? विद्यालय तोकिदिने। ओके, अब नम्बर 2 मा छ छुङदुङ खेयुक खिगान भन्छ। छुङदुङ खेयुक खिगान भनेको माध्यमिक शिक्षण संस्था। माध्यमिक शिक्षण संस्थामा चाहिँ के पर्छ भनेपछि छुङहाक्यो माध्यमिक विद्यालय जुन चाहिँ साम्यनको हुन्छ, अनि त्यसपछि खोदुङ हाक्यो भनेको उच्च माध्यमिक विद्यालय जुन चाहिँ के भयो साम्यनको हुन्छ है। ल अनि नम्बर 3 मा छ, अर्को कलर सेलेक्सन गरौँ त, खोदुङ खेयुक खिगान भन्छ। खोदुङ भनेको मैले अगाडि भनेको थिएँ, खो भनेको हाई, दुङ भनेको लेभल, उच्च लेभलको उच्च तहको शिक्षण संस्था है। उच्च तहको शिक्षण संस्थामा चाहिँ एउटा चाहिँ पर्छ थ्याक्यो, अर्को चाहिँ के पर्छ थ्यागोन। थ्याक्यो र थ्यागोनमा फरक के छ त? What is the difference between थ्याक्यो and थ्यागोन है। थ्याक्यो 그리고 थ्यागोन에 무슨 차이가 있나요 है? के चाहिँ फरक छ त भनेपछि थ्याक्यो भनेको चाहिँ विश्वविद्यालय हो है, विश्वविद्यालय कति ठुलो भयो कि, अलि यही नै रहेछ है फेरि सबभन्दा सानो नै। ल होइन, यस्तो गर्दा चाहिँ हुन्छ होला, हुँदैन यो कलर नै हो है। थ्याक्यो भनेको विश्वविद्यालय हो भने थ्यागोन भनेको फेरि स्नातकोत्तर विद्यालय भन्छ क्या, स्नातकोत्तर है, स्नातकोत्तर विद्यालय भन्छ के है। ल इङ्ग्लिसमा भन्नुपर्दा थ्याक्यो भनेको युनिभर्सिटी, म चाहिँ युनिभर्सिटी जान्छु नि, युनिभर्सिटीको पढाइ गर्छु नि भन्ने कुरा चाहिँ थ्याक्यो गयो। थ्यागोन भनेको चाहिँ फेरि के गर्छ, ग्रेजुएट स्कुल भन्छ इङ्ग्लिसमा चाहिँ, GRADUATE graduate school है। मिनिङ पनि लेख्नुहोस्, जान्नु भएको छ भने ठिक छ कि यदि तपाईँलाई अलिकति कन्फ्युज छ भने चाहिँ। ल ओके, ल अब त्यसपछि अब आइभीमा हेर्नु त, 매년 3월에 새학년이 시작되며 है, प्रत्येक वर्षको 3 महिनामा चाहिँ सेहाङ्न्यन नयाँ शैक्षिक वर्ष सिजाक थोइम्य सुरुवात भएर हान हाङ्न्यनुन थुगे। ल हाम्रो जुम क्लास चाहिँ अफ भएको छ, टिकटकमा जोडिनुहोस् ल। Okay, sorry for the disturbance. ल टिकटकमा जोडिनुहोस् है सबैजना। ल 한 학년은 두 개의 학기로 되어 있습니다. एक शैक्षिक वर्ष चाहिँ दुईवटा सेमेस्टरको रूपमा छ है। 1학기는 3월에 2학기는 8월이나 9월에 시작합니다. भनेको पहिलो सेमेस्टर चाहिँ 1학기 भनेको पहिलो सेमेस्टर चाहिँ है, पहिलो सेमेस्टर चाहिँ सामोलमा सिजाक हुन्छ भने दोस्रो सेमेस्टर चाहिँ फारवर अगस्त अथवा सेप्टेम्बरमा सुरुवात हुने गर्दछ। अब त्यसपछि 학기와 학기 사이에는 여름 방학과 겨울 방학이 있습니다. भनेको सेमेस्टर र सेमेस्टरको बिचमा चाहिँ 여름 방학 भन्छ, गर्मी बिदा। 방학 भनेको चाहिँ स्कुल भ्याकेसन भन्ने हुन्छ है, स्कुल भ्याकेसन भन्छ। सेमेस्टर र सेमेस्टरको बिचमा भनेको पहिलो सेमेस्टर चाहिँ सामोरेमा हुने भयो है, अनि सेकेन्ड सेमेस्टर भनेको चाहिँ फारवल अथवा खुवरेमा हुने भने यो बिचमा चाहिँ के हुने रहेछ, यरुम फाङाक गर्मी बिदा र ख्यौल फाङाक भनेको चाहिँ जाडो बिदा हुने गर्दछ। अब अनि अन्तिममा हेर्नुहोस् त, 초등학교와 중학교는 의무교육으로 है, 초등학교 प्राथमिक विद्यालय र 중학교 माध्यमिक विद्यालय चाहिँ 의무교육 भनेको 의무하다 भनेको चाहिँ अनिवार्य गर्नु भन्ने हुन्छ नि, कम्पलसरी के अङ्ग्रेजीमा भन्नुपर्दा। 의무교육 हो, अनिवार्य शिक्षा हो, पढ्नै पर्छ यदि कोरियन नागरिक हो भने है। 만약에 한국 국민이라면 반드시 의무적으로 초등학교 그리고 중학교 교육을 꼭 받아야 돼요. 안 받으면 절대로 안 돼요. है, 무조건 받아야 돼요. है, अनिवार्य रूपमा यो पढ्नु नै पर्छ है, 초등학교 र 중학교 भन्ने कुरा। अनि त्यसपछि छिहाक भन्छ, छिहाक भनेको चाहिँ भर्ना भन्ने हुन्छ है, भर्ना गर्ने। यल्यङ भनेको उमेर, उमेर नाइ। छिहाक यल्यङ ए भर्ना उमेर चाहिँ 대한민국 국민이라면 कोरियन नागरिक हो भने है, कोरियाको नागरिक हो भने 반드시 अनिवार्य रूपमा 초등학교와 प्राथमिक विद्यालय र 중학교 भनेको माध्यमिक विद्यालयको शिक्षा चाहिँ 받아야 합니다. प्राप्त गर्नुपर्छ अथवा पाउनुपर्छ या लिनुपर्छ, अनिवार्य रूपमा लिनुपर्छ है। यो चाहिँ हाम्रो मिनिङ भयो। अब यो पनि हेरौँ एकचोटि, एक्स्ट्रा बाहिरको नलेज पनि पढौँ ल। लास्ट क्लास लिइसक्नु भएको छ नि मेरो, तपाईँहरूले पढिसक्नु भएको छ। पिएचडी आएको थियो माथि, पिएचडीलाई के भन्छ त कोरियन भाषामा? फाक्सा भन्छ होइन, फाक्सा, फाक्सा, फाक्सा पिएचडी गर्ने भन्छ नि होइन, सक्सा फाक्सा हुन्छ नि। सक्सा भनेको चाहिँ मास्टर डिग्री हुन्छ है। सक्सा भनेको चाहिँ के हो? सक्सा स्नातकोत्तर अथवा स्नातकोत्तर गर्ने। सक्सा भनेको अङ्ग्रेजीमा चाहिँ के हुन्छ? Master degree. ल अलि देखिने अक्षर लेखौँ है। ल मास्टर डिग्री है। सक्सा भनेको चाहिँ सक्सा भनेको Master degree, MASTER master DEGRE degree हो भने यो पिएचडीलाई चाहिँ के भन्छ? फाक्सा, फाक्सा भनेर भन्छ। पिएचडीको फुल फर्म हुन्छ डक्टर अफ फिलोसफी। अब नेपाली अर्थ के बुझ्नु पर्यो भने दर्शनशास्त्रका डाक्टर, तर यसको मतलब केवल दर्शनशास्त्र विषय मात्रै चाहिँ होइन है, जुन कुनै विषयमा पनि सर्वाधिक भनेको माथिल्लो तहको छोएको लेभलको उपाधि, शैक्षिक उपाधि प्राप्त गर्छ भने त्यसलाई चाहिँ के भन्छ? पिएचडी भन्छ है। पिएचडी गरिसकेपछि नामको अगाडि के लेख्न मिल्छ? डक्टर है। यदि मैले पिएचडी गरेको थिएँ भने मेरो नाम चाहिँ के हुन्थ्यो है? कल्पना त गर्न मिल्यो नि होइन, कल्पना चाहिँ गर्नुपर्छ। डक्टर बुढा सर, हेर्नु त बुढा सर, नाम पनि कति गरौँ हुन्थ्यो है। ल ओके, अब चाहिँ प्रश्न गर्नु पर्यो तपाईँहरूलाई, मैले प्रश्न गर्छु ल। अब चाहिँ तपाईँहरूले जवाफ दिनु पर्यो। ल स्क्रिनमा हेरिराख्नु भएको छ भने ल जवाफ दिनुहोस् त, कमेन्ट गर्नु पर्यो है, तपाईँहरूको पालो आयो। अब नम्बर 1 मा हेर्नुहोस् त, ल डबल ट्याप ट्याप पनि गर्नुहोस् अनि एन्सर पनि दिनुहोस्। ल 1 नम्बरको जवाब दिनुहोस्। 대한민국은 한글과 함께 알파벳을 공식 문자로 사용하고 있다. 맞으면 동그라미, 틀리면 X 표시하세요. भनेको 1 नम्बरको यदि मिलेको छ भने चाहिँ थोङ्गुरामी भन्छ, सर्कल गोलो पठाउनु पर्यो हजुरले थेत्कुलमा कमेन्टमा है। यदि मिलेको छैन भने एक्स भन्छ, इन्टु चिन्ह पठाउनु पर्यो। ल कमेन्ट गरिहाल्नुहोस् त। 여러분 빨리빨리 댓글을 남겨주세요। Okay, धेरैजनाले मिलाउनु भएको छ है, धेरैजनाले मिलाउनु भएको छ, सबैले एक्स एक्स गर्नु भएको छ, एक्स नै हुन्छ है। 1 नम्बरमा के भन्न खोजेको छ भनेपछि 대한민국은 कोरियाले चाहिँ अथवा कोरिया चाहिँ 한글과 भनेको कोरियन लिपि, 함께 सँगसँगै अल्फाबेट, अल्फाबेट भनेको के हो? एबिसिडी होइन, एबिसिडी। कोरियाले चाहिँ कोरियन लिपि सँगसँगै अल्फाबेटलाई पनि खोङसिक मुन्चारो आधिकारिक लिपिको रूपमा सायङहागो इत्ता प्रयोग गरिरहेको छ। हो त? होइन नि। आधिकारिक लिपिको रूपमा खोङसिक मुन्चा भनेको आधिकारिक लिपिको रूपमा त कोरियाले हानगुललाई मात्र गरेको छ, यो अल्फाबेटलाई होइन कि। अल्फाबेट भनेको ALPHABET alphabet, alphabet भनेको के हो? A to Z होइन, A to Z। त्यसैले यो चाहिँ के हुन्छ? एक्सु हुन्छ, कोरियन भाषामा एक्सु भन्छ कि। नेपालीमा पढ्दाखेरि ठिक लगाउनुहोस्, बेठिक चिन्ह लगाउनुहोस् भनेर हामीले पढाएको थियौँ नि त होइन। अब 2 नम्बरको गर्नु त, 2 नम्बरमा चाहिँ 2번, 그러면 2번 하세요. 한국에서는 땡땡이가 법을 만드는 역할을 한다. ल अब यो 빈칸에 들어갈 말. ल भन्नु त। 2को गणेश भट्टले खुखोए पठाउनु भएको छ। ल सबैजनाले कमेन्ट गर्नु, अलिक एक्टिभ हुनु पर्यो है, एक्टिभ हुनु अनि स्क्रिनमा डबल ट्याप ट्याप पनि गर्नुहोस् त सबैजनाले। ल ओके, अब डिस्कसन गरौँ है। कमेन्टमा चाहिँ दुई प्रकारको आयो, एउटा आएको छ इप्पप्पु है, सरी कस्तो लेखेको मैले, यो के लेखेको है। एउटा लेख्नु भएको छ इप्पप्पु है, इप्पप्पु है। अर्को आएको छ खुखोए है, खुखोए। अब यहाँनिर बुझ्नुपर्ने काम छ, 한국에서는 कोरियामा चाहिँ टेङटेङ डट डट इगाले फबुल मान्दनुन कानुन बनाउने यखारुल हान्तिका हान्ता भनेको भूमिका गर्छ। कसले हो बनाउने भनेपछि कुन भित्र पर्दछ भनेपछि इप्पपुमा पर्दछ। व्यवस्थापिकाले नै के हो? कानुन बनाउने हो। व्यवस्थापिकाले व्यवस्था गर्ने, कानुन बनाउने हो। तर बनाउने कसले हो? खुखोले हो के, संसदले पो हो त कानुन बनाउने भनेको त है, संसदले हो। त्यसैले के हुन्छ, 한국에서는 국회가 법을 만드는 역할을 한다. 국회 नै हुन्छ है। ल अब 3 नम्बरको 고등학교는 고등교육기관에 해당한다. ल 동그라미 हुन्छ कि एक्स हुन्छ? ल 3 नम्बरको भन्नु त। 고등학교는 고등교육기관에 해당한다. 3번에 대답해 주세요. 빨리빨리 댓글에 남겨주세요. 3번 문제 맞으면 동그라미, 틀리면 X 표시 빨리빨리 메시지 댓글로 남겨주세요. X, X, Sweet Apple, Ganesh Bhatt, X, Bhimin Korea, X. 오케이, 오케이. ल X नै हुन्छ है। ल मिल्यो, 3 नम्बरको X नै हुन्छ। अब कसरी है, कतिपयले बुझ्नु भएको छ होला, कतिपयले बुझ्नु भएको छैन। ल अब त्यसको हेरौँ है। सरी एकैछिन, ल यसलाई अलि मेटाएर अलिकति हाम्रो स्क्रिनलाई चाहिँ माथि सारेर ल अब हेरौँ है। ओके, अब यो चाहिँ कसरी भयो भन्ने कुरा अब अलिकति बुझ्नु पनि त पऱ्यो नि होइन। अगाडि हामीले पढेको थियो कि अलिकति हामीलाई ब्ल्याङ्क पेज चाहियो है एउटा। ल माथिबाट है, माथिबाट ल यहाँनिर हेर्नुहोस् त, येलो कलर लिउँ, कुन कलर लिउँ, यो कलर लिउँ है। ल छोदुङ हाक्यो है, सुरुमा चाहिँ के हुन्छ, छोदुङ हाक्यो, छोदुङ हाक्यो अथवा छोदुङ ख्युयुक खिगान हुन्छ 1 नम्बरमा। 2 नम्बरमा चाहिँ छुङदुङ के, छुङदुङ ख्युयुक खिगान। 1 नम्बरमा छोदुङ ख्युयुक खिगान, 3 खोदुङ ख्युयुक खिगान, 3 हुन्छ। अब हेर्नुहोस् त, छोदुङ ख्युयुक खिगान प्राथमिक शिक्षण संस्थामा चाहिँ छोदुङ हाक्यो पर्छ है, छोदुङ हाक्यो पर्छ। त्यसपछि यो छुङदु ख्युयुक खिगान माध्यमिक शिक्षण संस्थामा चाहिँ के पर्छ, एउटा पर्छ छुङहाक्यो। मेरो ह्यान्डराइटिङ नराम्रो भए पनि बुझिदिनुहोस् है, छुङहाक्यो पर्छ। अर्को चाहिँ पर्छ खोदुङ हाक्यो। अब यता हेर्नु, अब यो ग्रिन कलर चुज गरौँ। अनि खोदुङ ख्युयुक खिगानमा चाहिँ के पर्छ, थेहाक्यो र थेहागोन, थेहागोन पर्छ है। त्यसैले अब तल के सोधेको छ हामीलाई, छोदुङ ख्युयुक खिगान, सरी कहाँ थियो हाम्रो प्रश्न नै तल गइसकेको चाहिँ प्रश्न हेरौँ है। अब यति कुरा बुझिसकेपछि फेरि म अगाडि फेरि अर्को सम्झाइदिन्छु, यदि नबुझेको भए अगाडि हामीले पढेको कुरा। हाम्रो प्रश्न कता गयो थियो, प्रश्न हाम्रो प्रश्न कता गयो, प्रश्न हाम्रो प्रश्न यता छ। ल ओके, ल हाम्रो प्रश्न यहाँ छ हेर्नु त, खोदुङ हाक्यो नुन, खोदुङ हाक्यो चाहिँ खोदुङ ख्युयुक खिगानमे है उच्च शिक्षण संस्थामा हेदाङहान्ता पर्छ भनेको छ। खोदुङ हाक्यो त केमा पर्छ, छुङदुङ ख्युयुक खिगवानमा पर्छ के है, छुङदुङ ख्युयुक खिगानमा पर्छ। माध्यमिक शिक्षण संस्थामा नै के पर्छ, यो खोदुङ हाक्यो पर्छ है, यो खोदुङ ख्युयुक खिगानमा पर्दैन। यसैमा मजाले बुझ्नु होला भनेर मैले अगाडि तपाईँहरूलाई यो पढाएको थिएँ नि। यहाँनिर अगाडिको हेरौँ त हामी, हेङजङबु छ, खेयुक छेदोमा हेरौँ। ल यहाँनिरको हेर्नु त, यो यही क्लियर होस् भनेर खेयुक छेदो शिक्षा प्रणालीमा चाहिँ छोदुङ खेयुक खिगानमा चाहिँ छोदुङ खेयुक खिगानमा चाहिँ के पर्ने रहेछ, छोदुङ हाक्यो पर्छ भनेर मैले यसरी सम्झाइदिएको के है। यसलाई चाहिँ यता तल लिउँ त, अनि यस्तो पनि गराइदिउँ ल। अनि त्यसपछि छुङदुङ खेयुक खिगानमा चाहिँ छुङहाक्यो र खोदुङ हाक्यो पर्छ। छुङदुङ खेयुक खिगान भनेको माध्यमिक शिक्षण संस्थामा चाहिँ छुङहाक्यो माध्यमिक विद्यालय र खोदुङहाक्यो उच्च माध्यमिक विद्यालय दुईवटा पर्छ। अनि त्यसपछि लास्टको हेर्नु त खोदुङ खेयु खिगान भन्छ। यो खोदुङ खेयु खिगानमा चाहिँ पर्ने भनेको चाहिँ के हो भनेपछि थ्याहाक्यो र थ्याहागोनमा पर्छ है। यसरी यति कुरा बुझ्यौँ भने अगाडिको प्रश्न पनि हामीले के गर्न सकियो, मिलाउन सकियो है। 10:48 पनि भइसकेछ। ल अब हामी कता पुगेको थियौँ, यहाँसम्म है। ल यहाँसम्म भयो। ओके, अब है, अब हामी पढ्छौँ हान्गुके सन्गको बारेमा। अलिकति छिटो पढौँ है, मैले अलिक स्लो गरेँ जस्तो लाग्यो। तपाईँलाई कस्तो लागिरहेछ, फास्ट भइरहेछ, अलि स्लो भयो भन्नु त, कमेन्ट गर्नु त। अनि एउटा कमेन्ट हेर्छु म तपाईँको, अनि त्यसपछि हामी पढ्न सुरु गर्छौँ। पढाइ मैले पढाएको चाहिँ अलिकति फास्ट भयो या स्लो भयो या भेरी स्लो भयो या भेरी फास्ट भयो, कमेन्ट गरिदिनुहोस् त। तपाईँहरूको प्रतिक्रिया पनि बुझ्नु पर्यो। ठिक छ सर लेख्नु भएको छ, ठिक छ, ल ठिक छ, ओके ठिक छ लेख्नु भएको छ, ल ठिक छ, ल ओके। अब हेरौँ है, हान्गुक ए सन्ग, यसको बारेमा हामीले अगाडि पढेको थियौँ, त्यसलाई फेरि समराइज गर्ने हो त। कोरियाको इलेक्सन चुनावको बारेमा चाहिँ म्यङछिङ भन्छ नाम, थेसन भनेको थेथ्योङन्यङ सन्ग राष्ट्रपतिको चुनाव, छोङसन भन्छ संसदीय चुनाव, छिबाङ सन्ग भनेको चाहिँ स्थानीय चुनाव है, स्थानीय चुनाव। ल ओके, अब थेतोङन्यङ है, ल थेसनको सरसर्ती पढौँ है। अगाडि हामीले धेरै व्याख्या विश्लेषण गरिसकेको छौँ। थेसन भनेको चाहिँ थेतोङन्यङ सन्ग राष्ट्रपति चुनाव हो, जुनको चाहिँ कसको लागि थुप्यो गरिने काम गरिन्छ, थेथोङन्यङ राष्ट्रपतिको लागि गर्ने काम गरिन्छ। र थेथोङन्यङको पदावधि चाहिँ ओनियन मादा भनेको प्रत्येक 5 वर्षको अवधि, सिगी भनेको अवधि, 5 वर्षको अवधिमा राष्ट्रपतिको चुनाव गर्ने काम गरिन्छ भने छोङसङ्ग संसदीय चुनावको चाहिँ सानियन मादा 4 वर्ष, प्रत्येक 4 वर्षमा चुनाव गर्ने काम गरिन्छ भने छिबाङ सङ्घ स्थानीय चुनाव पनि सानियन मादा प्रत्येक 4 वर्षमा कसको लागि गरिन्छ, छिबाङ जाची थान्छेजाङ भनेको स्थानीय सरकारको प्रमुखको लागि है, स्थानीय सरकारको प्रमुखको लागि गर्ने काम गरिन्छ है। र छिबाङ उयुहे उयोन भनेको चाहिँ स्थानीय सभाको सदस्यको लागि, यो दुईवटाको लागि चाहिँ के गरिन्छ, छिबाङ सङ्घ भनेर गरिन्छ है। ल अब माथि हेरौँ त। अनि त्यसपछि हान्गुके सङ्गोगोनुन भन्छ, हान्गुक ए कोरियाको भन्छ, सङ्गोगोन भनेको चाहिँ मताधिकार भनेको के, मत गर्ने अधिकार अथवा भोट गर्ने अधिकार। कोरियाको मताधिकार चाहिँ मानसिफाल्से इसाङ 18 वर्ष पूर्ण रूपमा 18 वर्षभन्दा माथि भइसकेपछि थेहानमिन्गु खुङमिनेगे फुयो थोइम्निदा भनेको कोरियाको मताधिकार चाहिँ पूर्ण रूपमा 18 वर्षभन्दा माथिको नागरिकलाई चाहिँ दिने काम गरिन्छ भनिन्छ है। फुयो थोइम्निदा भनिन्छ चाहिँ दिने गरिन्छ भनेर भनेको। ल त्यसपछि अब यहाँनिर हेरौँ। ल अब 한국의 선거는 보통선거, 평등선거, 직접선거, 비밀선거가 있습니다 भन्छ। अब यहाँनिर चाहिँ अलिकति मैले स्लो गरेँ। यसमा चाहिँ कोरियामा चाहिँ 4 प्रकारको चुनाव हुन्छ है, 4 प्रकारको इलेक्सन हुन्छ। एउटा छ फोतोङ सङ्घ साधारण चुनाव जनरल इलेक्सन, दुईमा चाहिँ फ्यङदुङ सङ्घ भन्छ। फ्यङदुङ भनेको समान भनेको के, समान, कसैलाई भेदभाव नगर्ने, भेदभाव रहितको चुनाव, समान चुनाव। 3 नम्बरको चाहिँ के हो, छिक्चप सङ्घ भनेको, छिक्चप भनेको आफै हुन्छ, आफै प्रत्यक्ष चुनावलाई चाहिँ छिक्चप सङ्घ भन्छ भने 4 नम्बरमा चाहिँ फिमिल सङ्घ, फिमिल भनेको सिक्रेट, यो फिमिरिया थारू सारामन्ते मरामेन हान्दैजी है, त्यो खालको फिमिल सङ्घ है, त्यो चाहिँ के भयो सिक्रेट अथवा गोप्य मतदान भन्छ नि, त्यो चाहिँ के भयो फिमिल सङ्घ भयो। ल ओके, अलिकति माथि सारौँ है। ल ल धेरैजनाले गिफ्ट पनि गर्नुभएको छ, मैले तपाईँहरूको नाम लिन सकेको छैन, त्यसको लागि सो सरी। तर स्क्रिनमा डबल ट्याप ट्याप गरेर लाइक चाहिँ धेरै बढाइदिनु होला। 20K पनि पुगेको छैन, हेर्नुहोस् त, कति कन्जुस गर्नुभएको हजुरहरूले। ल ओके, त्यसपछि अब हेर्नु त, ल फोतोङ 선거 भनेको के हो भनेपछि मिन भएर चाहिँ यहाँनिर मान हुन्छ है, मान हुन्छ। 만 18세가 되면 성별, 재산, 권력, 종교 등에 관계없이 누구나 선거에 참여할 수 있습니다. यो भनेको के हो भनेपछि पूर्ण रूपमा 18 वर्ष भइसकेपछि 성별 भनेको लिङ्ग, महिला पुरुष, 너 남자야, 너 여자야, 그렇게 상관없고 관계없고 है। अनि 재산 भनेको चाहिँ उसँग धेरै पैसा छ, उसँग थोरै पैसा छ, धेरै पैसा भएकोले धेरै भोट गर्न पाउने, थोरै पैसा भएकोले थोरै भोट गर्न पाउने, त्योसँग पनि 관계없이 सम्बन्ध नभएर। 권력 भनेको चाहिँ अधिकार भन्ने हुन्छ के, अधिकार भनेको चाहिँ पावर, सत्ता, शक्ति भएकोले चाहिँ धेरै भोट गर्न पाउने अनि कम भएकोले थोरै गर्न पाउने, त्यस्तोसँग पनि सम्बन्ध नभएर। अर्को 종교 भन्छ धर्म, म क्रिस्चियन हो, म हिन्दू हो, म मुस्लिम हो भनेर यसरी धर्मसँग पनि कुनै सम्बन्ध नभएर है। लिङ्ग, सम्पत्ति, मता अनि त्यसपछि शक्ति है, त्यसपछि धर्म, यी आदिसँग चाहिँ 관계없이 सम्बन्ध नभएर 누구나 जोसुकैले पनि, जो कसैले पनि 선거 चुनाव इलेक्सनमा चाहिँ 참여할 수 있습니다. है। 이런 종류의 선거는 바로 보통 선거이다. है, यस्तो प्रकारको चुनाव चाहिँ के हो? 보통 선거 हो है। यसरी बुझ्नु पर्यो। 만 18세가 되면 성별, 재산, 권력, 종교 등에 관계없이 누구나 선거에 참여할 수 있으면 그거는 바로 보통 선거입니다. है, यसरी बुझ्नुहोस्। अब 2 नम्बरमा हेर्नुहोस् त, 평등 선거। 평등 선거 भनेको नि सेम अगाडि जस्तै छ। यहाँनिर चाहिँ 성별, 재산, 학력, 권력, 종교 등의 조건에 관계없이 공평하게 한 표씩 투표합니다. ल, यहाँनिर भनेको के हो भनेपछि 평등 선거 समान चुनाव भनेको चाहिँ के हो भनेपछि 성별 भनेको चाहिँ जाति है, लिङ्ग, महिला पुरुष, मेल फिमेल, 재산 भनेको सम्पत्ति है, महिला पुरुष हो, महिलालाई कम पुरुषलाई ज्यादा, अथवा सम्पत्ति उसँग पैसा धेरै छ धेरै भोट, कम छ कम भोट। अनि 학력 भनेको शैक्षिक उपाधि के, जस्तो उसले चाहिँ ग्रेजुएट गरेको छ, पिएचडी गरेको छ, उसलाई चाहिँ 10 भोट, ऊ चाहिँ केही पनि पढेको छैन उसलाई 1 भोट, त्यस्तो हुँदैन है। त्यो पनि नभएर 권력 भनेको शक्ति, सत्ताधिकार भइहाल्यो, 종교 भनेको धर्म, यी आदि कुनैसँग पनि शर्त नभएर, त्योसँग सम्बन्ध नभएर 공평하게, 공평하게 भनेको समान रूपले के, समान रूपले 한 표씩 भनेको एउटा एउटाको दरले 투표합니다 भोट गरिन्छ भने त्यो प्रकारको इलेक्सनलाई, चुनावलाई चाहिँ के भनिन्छ? 평등 선거 भनेर भन्छ है, 평등 선거 भन्छ। ल, अब 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा चाहिँ 직접 선거 भन्छ। 직접 선거 भनेको चाहिँ के हो भने चाहिँ प्रत्यक्ष चुनाव भनेको चाहिँ म बाहेक अरू कसैले 나 대신에, 내 대신에 다른 사람 저기에 가서 투표하면 절대로 안 되지 है। म स्वयं आफै नै 직접으로 저기에 가서 투표해야 합니다. 다른 사람 제 대신에 하면 안 됩니다. है भनेको मेरो सट्टामा अरू कसैले गएर भोट गरिदिन नमिल्ने, त्यो प्रकारको लागि चाहिँ के भन्छ? 직접 선거 भन्छ, प्रत्यक्ष चुनाव भनिन्छ। 국민들이 직접 투표하여 भनेको 국민들 नागरिकले, 직접 भनेको प्रत्यक्ष अथवा आफै, 투표하여 भोट गरेर, 자신의 भनेको आफूले, 대표를 선출합니다 आफूले 대표 भनेको प्रतिनिधिलाई 선출합니다 भनेको छान्ने काम गरिन्छ अथवा चुन्ने काम गरिन्छ है। त्योलाई के भन्छ? 직접 선거 भनेर भन्छ, अथवा चयन गर्नु अथवा निर्वाचन गर्नु है, त्यो चाहिँ के भयो? 직접 선거 भयो। अनि 마지막 종류 비밀 선거 भनेको गोप्य मतदान है। 내가 누구 후보한테 누구 정당에 투표했는지 다른 사람이 알리지 않게 못하게 그거는 के हो? 비밀 선거 भनेको 투표한 사람이 भनेको भोट गरेको मान्छे, 투표하다 भनेको भोट गर्नुहुन्छ, भोट गरेको मान्छे चाहिँ 어느 후보나 कुन उम्मेदार, 후보 भनेको उम्मेदार हुन्छ है, क्यान्डिडेट भन्छ अङ्ग्रेजीमा चाहिँ के भन्छ अरे? क्यान्डिडेट, CANDIDATE candidate भन्ने हुन्छ, उम्मेदार, 후보 भनेको उम्मेदार भइहाल्यो है।
ल यसलाई मेटाउँ त। ओके, ल एकैछिन पर्खनुहोस् त, मैले मेटाइहालेँ। ल ल ओके, अब हामी के भयो यस्तो? ल ल ओके, फिमेलसँग ल डबल ट्याप ट्याप गरिदिनु भएको छ है। ल 22K पुगेछ, अझै पनि गरिदिनुहोस् ल, अझै गरिदिनु। यो स्क्रिन किन हलिरहेछ? ल फिमेलसँग भनेको गोप्य मतदान, गोप्य मतदान भनेको थुपियोहान सारामी भोट गरेको मान्छे चाहिँ अनु हुबोना कुन उम्मेदवार हो वा छङदाङ, छङदाङ भनेको के हो? राजनीतिक पार्टी अथवा राजनीतिक दल, कुन राजनीतिको पार्टी अथवा कुन राजनीतिक दल भन्ने हुन्छ छङदाङ भनेको। त्यसलाई चाहिँ सन्थेक हेन्नुन्जी भनेको छनौट गरे अथवा चयन गर्ने अथवा छाने है। त्यो छानेको कुरा चाहिँ आल्जी मोथाके भनेको थाहा नहुने गरी हामीदा गरिन्छ है। थारुन सारामेगे अथवा थाइनेगे आल्जी मोथागे हानुन थुप्योगा फिमेल सन्गया है। यसरी बुझ्नु पर्यो। थुप्योहान सारामी अथवा अनु हुबोना है, भोट गरेको मान्छे अनु हुबोना कुन उम्मेदवार हो अथवा अनु छङदाङे सन्देखेन्नुन्जी भनेको कुन पार्टीलाई चाहिँ, कुन राजनीतिक दल अथवा कुन पार्टीलाई चाहिँ छाने, त्यो कुरा चाहिँ अरूलाई थाहा नहुने गरी गरिन्छ भने त्यसलाई के भनिन्छ? फिमेल सङ्घ भनिन्छ। ल मैले धेरै नै ढिलो गरे जस्तो लाग्यो है। अब अगाडि बढौँ। भातलाई पनि फेरि धेरै चपायो भने मिठो हुँदैन भन्छन् नि होइन। ठिक्क अब पुग्यो होला लगभग। अब अलिकति तल सरौँ। ल ओके, यहाँनिरमा चाहिँ अब हेरौँ है। ल ल वेगुक इन ए सङ्घ भन्छ है। वेगुक इन ए सङ्घ भनेको विदेशीको चुनाव भनेको। अब हामी विदेशीले पनि कोरियामा भोट गर्न मिल्छ कि मिल्दैन? मिल्छ है, भोट गर्न मिल्छ। तर कुनमा मिल्छ? अब यहाँ हेरौँ है। नम्बर एमा हेर्नुहोस् त, थेसन छोङसन भन्छ। अब त हामीले पढिसकेका छौँ, बुझिन्छ नि होइन। थेसन भनेको के हो? थेथोङन्यङ सङ्घ। छोङसन भनेको के हो? छिबाङजाची थान्छेजाङ पोम्नुन सङ्घ है। छिबाङ उये उयोन पोम्नु, सरी खुखे उयोन पोम्नुन सङ्घ नै के हो? छोङसन हो है। खुखे उयोन, खुखे उयोन। संसदीय, संसद छान्नेलाई, संसदीय चुनावलाई नै के भन्छ? छोङसन भन्छ भने थेसन भनेको चाहिँ थेथोङन्यङलाई, थेथोङन्यङ पोम्नुन सङ्घ, पोम्नुन सङ्घ। ल यति कुरा बुझिसकेपछि राष्ट्रपति कहाँ पुग्यौँ त हामी? यहाँनिर थियौँ है। ल ओके, ल थेसन छोङसन भन्छ होइन, राष्ट्रपतिको चुनाव अथवा संसदीय चुनाव। 대통령이나 국회의원 즉 국가를 대표하는 사람을 뽑는 선거로 한국 국적을 가진 사람에게만 선거권이 주어집니다. यो भनेको के हो भनेपछि राष्ट्रपति र संसदीय छान्ने चाहिँ होइन, राष्ट्रको प्रतिनिधि छान्ने, राष्ट्रपति र संसद छान्ने चाहिँ राष्ट्रको प्रतिनिधि छान्ने चाहिँ है त्यो व्यक्ति छान्ने चाहिँ कसलाई दिन्छ भने त्यो छान्नको लागि गरिने चुनाव चाहिँ हानगुक खुक्चगुल भनेको कोरियाको नेसनालिटी, कोरियाको नागरिकता, खाजिन सारामुन, हानगुक खुक्चगुल खाजिन सारामुन, कोरियाको नागरिकता प्राप्त गरेको व्यक्ति एगेमान, त्यस्तो व्यक्तिलाई मात्र सङ्गगोनी भनेको मताधिकार, मत गर्ने अधिकार अथवा भोट गर्ने अधिकार छुवजिम्निदा दिइन्छ। भनेको हामी विदेशीले पाउने रहेछ त, पाउनु रहन्छ। पाउनु लागि के गर्नु पर्यो? खिवा भन्छ, कोरियन नागरिकता लिनु पर्यो है। अब यसमा त हामी विदेशीले नपाउँदो रहेछ। अब 2 नम्बरको हेर्नु त, छिबाङ सङ्घ भन्छ, स्थानीय चुनाव अथवा लोकल इलेक्सन भन्छ यसलाई चाहिँ। 영주권을 얻은 지 3년이 경과한 만 18세 이상의 외국인을 대한민국의 국민이 아니더라도 지방선거의 선거권이 주어집니다। यो भनेको के हो भनेपछि 영주권 F5 भिजा अथवा PR भन्छ। PR भनेको फुल फर्म के हो? पर्मानेन्ट रेजिडेन्स भन्छ, स्थायी बासिन्दा है, स्थायी बसोबास परिचय पत्र भन्छ है। 영주권को 자격 얻은 사람 है, यो 영주권 F5 भिजा प्राप्त गरेको साम्यनी 3 वर्ष चाहिँ ख्याङवाहान भनेको बितेको 3 वर्ष F5 भिजा लिइसकेपछि 3 वर्ष बितेको मान सिफाल्से इसाङे 18 वर्ष पुरा भइसकेको, 18 वर्षभन्दा माथिको है, माथिको 외국인을 विदेशीले चाहिँ 대한민국의 कोरियाको 국민이 아니더라도 कोरियनको नागरिक नभए तापनि 지방선거에 स्थानीय चुनावमा चाहिँ 선거권이 भनेको मताधिकार, भोट गर्ने अधिकार चाहिँ 주어집니다 दिइन्छ। भनेको विदेशीले यदि 영주권 लियो भने, F5 भिजा लियो भने हामीले चाहिँ केमा भोट गर्न पाउँदो रहेछ? 지방선거 स्थानीय चुनावमा भोट गर्न पाउँदो रहेछ। अनि 다문화 가정과 이민자가 늘어나고 있기 때문에 영주권자에게도 지역의 일꾼을 뽑는 지방선거 선거권을 부여합니다 भन्छ। यो भनेको के हो भनेपछि 다문화 가정 भनेको बहुसांस्कृतिक परिवार भनेको, बहुसांस्कृतिक भनेको के हो? विभिन्न प्रकारको मिक्स्ड कल्चर भएको के बहुसांस्कृतिक परिवार र इमिन्जागा भनेको इमिग्रेन्ट है, आप्रवासी, आप्रवासी नुरनादा, नुरनादा भनेको के हो? छुङ्गाहादा भन्ने हुन्छ। मेटौँ त यसलाई पहिले। नुरनादा भनेको चाहिँ बढ्नु भन्ने हुन्छ होइन, नुल्दा भन्ने हुन्छ नि खासमा, नुल्दा भनेको बढ्नु, नुरनादा भनेको बढ्दै जानु, त्यसपछि छुङ्गा हादा भनेको पनि बढ्नु भन्ने हुन्छ। यो त फिस धानमाल भयो कि है। ल ओके, अब हामी यहाँनिर थियौँ है। ल कोरियामा चाहिँ बहुसांस्कृतिक परिवार, मल्टिकल्चरल फ्यामिली र इमिन्जाका आप्रवासी चाहिँ नुरनागो इत्की तेमुने बढ्दै गएको कारणले, बढिरहेको कारणले 영주권자 भनेको चाहिँ F5 भिजा धारक व्यक्तिलाई पनि है खियोगे इल्कुनुल भन्छ। इल्कुन भनेको कामदार अथवा श्रमिक भन्ने हुन्छ, श्रमिक छान्ने 지방선거 स्थानीय चुनावको चाहिँ 선거권을 मताधिकार 부여합니다 दिने काम गरिन्छ भनेर भन्छ। योभन्दा तल चाहिँ क्वेसन रहेछ। 11 बजेर पनि 5 मिनट गइसक्यो, खासमा 11 बजेसम्म पढ्नुपर्ने। आजलाई चाहिँ यति मात्र पढौँ होला है, अब सुत्नु पनि पर्छ फेरि, हुन त भोलि पनि बिदा हो कि, अब तपाईँहरू पनि कति बजे सुत्नुहुन्छ। आजलाई चाहिँ हामीले यतिसम्म पढौँ है। अहिलेसम्म पढेको चाहिँ के कति बुझ्नुभयो बुझ्नु भएन, पढाइ चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गरौँ। हामी लगभग 5-10 मिनट जति कुराकानी गरौँ, त्यसपछि चाहिँ हामी अब आजलाई चाहिँ यति मात्र पढौँ है। ल कमेन्ट गर्नुहोस् त, म तपाईँहरूको कमेन्ट पढ्छु। मिनिङ देखाउनु न सर लेख्नु भएको छ, मिनिङ ल हेर्नु त। क्वेसन मात्र गराउनु न सर लेख्नु भएको छ। ल क्वेसन गर्नु न त, ल गर्नु, ल राम्रोसँग पढियो, अब भोलि सर लेख्नु भएको छ। Manish Shivakoti, okay good night sir, राम्रो छ आजको क्लास, ल thank you so much है। ल अब क्वेसन गरौँ न त, यति तिनवटा क्वेसन भ्याइदिउँ है। काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्छ होइन। मेन यो त हाम्रो पढ्ने झन् कामै भयो होइन। अब आज हामीले राखेपछि भोलि फेरि पढ्नुपर्छ, ल भ्याइदिइहालौँ त ल। त्यसपछि थोरै हामी कुराकानी गरौँ होला है, किनकि भोलि बिदा छ, हामी 12 बजीसम्म लाइभमा बस्दा पनि केही फरक पर्दैन, तर यति प्रश्न चाहिँ भ्याइदिउँ ल। ओके, नम्बर 1 हेर्नुहोस् त। नम्बर 1 चाहिँ 한국의 대통령은 세 번까지 연속해서 할 수 있다। ल एन्सर भन्नु त ए नम्बरको 한국의 대통령은 세 번까지 연속해서 할 수 있다। 동그라미 हो कि एक्स हो? ल भन्नु त। ल क्याप्टेनले चाहिँ टिकटक गिफ्ट दिनुभएको छ है, thank you so much, thank you very much. ल धेरैजनाले एक्स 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 लेख्नु भएको छ। ल हेर्नु त, अब त हामीले पढिसक्यौँ नि होइन। 한국의 대통령은 कोरियाको राष्ट्रपति चाहिँ, कोरियाको राष्ट्रपतिले चाहिँ 세 번까지 3 पटकसम्म चाहिँ 연속해서 भनेको लगातार गरेर हासुइत्ता गर्न सक्छ। अगाडि हामीले पढेको के हो? छुङइम भन्छ है, भनेको एकचोटि राष्ट्रपति भइसकेपछि पुनः अर्कोचोटि चाहिँ फुल खानु हामीले पढेको थियौँ, त्यो कारणले गर्दा यो चाहिँ के भयो? एक्स नै हुन्छ। ल ओके, अब बीको हेर्नुहोस् त, बीको बीको 보통 선거는 성별, 재산, 학력, 종교 등의 조건에 관계없이 한 표씩 투표하는 방식이다. ल बीको अब 댓글 ल कमेन्ट गर्नुहोस् त बीको। ल बीको चाहिँ दुईवटा एन्सर आयो है। एउटा चाहिँ थुङ्गुरामी पनि पठाउनु भएको छ अनि अर्को चाहिँ एक्सु पठाउनु भएको छ। ल अब यसको एन्सर के हुन्छ त अब यहाँ हेरौँ है हामी। 보통 선거는 보통 선거 성별, 재산, 학력, 종교 등의 조건에 관계없이 한 표씩 투표하는 방식이다. यो भनेको चाहिँ के हो? यो भनेको कुन सङ्घ हो ल भन्नु त? यो भनेको त 평등 선거 है, यो चाहिँ एक्स हुन्छ। अब यो यहाँनिर भनेको छ नि फोतोङ सङ्घ भनेको यहाँनिर बुझ्नुपर्ने सजिलो के छ भने फोतोङ सङ्घमा चाहिँ यो हानफ्योसिक भनेर हुँदैन के। अझ एकैचोटि माथि सारौँ है, ल हेर्नु त यहाँनिर, ए हेर्नु त यहाँनिर फोतोङ सङ्घ भनेको उमेरसँग सरोकार हुन्छ के। 만 18세가 되면 성별, 재산, 권력, 종교 등에 관계없이 누구나। अझ मेन याद गर्नुपर्ने है यो। अब म तपाईँहरूलाई आइडिया दिन्छु, ल आइडिया दिन्छु, एकैछिन हेर्नु ल। ल यहाँनिर आइडिया हेरौँ है, आइडिया हेरौँ ल। अब यो चारवटा सङ्घ चाहिँ याद गर्ने किनकि यो इम्पोर्टेन्ट छ, परीक्षामा पनि आइराखेको हुन्छ है। ल अब हामी यहाँ आइडिया लगाउँछौँ। ए भगवान कहाँ गयो त? ल यहाँनिर आइडिया लगाउँ त। ल फोतोङ सङ्घ याद गर्ने तरिका चाहिँ नुगुना है। फोतोङ सङ्घ याद गर्ने तरिका चाहिँ माथिको यो सबै छँदैछ। मान्छे फाँसेका थोइम्यान 성별, 재산, 권력, 종교 등에 관계없이 누구나 선거에 यो चाहिँ के भयो? 평등 선거। जो कोही पनि, जो कोही 누구나 जो कोही पनि 선거에 참여할 수 있습니다 भन्यो भने त्यो चाहिँ के हो? फोतोङ सङ्घ। याद गर्नुपर्ने कुरा नुगुना है, यो याद गर्ने। 평등 선거मा चाहिँ हानफ्योसिक भनेर याद गर्ने है, 평등 선거मा हानफ्योसिक भनेर याद गर्ने। छिक्चप सङ्घमा चाहिँ छिक्चप थुप्यो। अब प्रत्यक्ष चुनावमा प्रत्यक्ष आफैले गर्नु पर्यो छिक्चप। यो हेर्नु त, यो कस्तो भइदियो कि, कस्तो नबुझिएको कि, यो हेर्नु त। ल रेड सुच गरौँ, याद भयो नि है। फोतोङ सङ्घ याद गर्ने तरिका नुगुना है, नुगुना गर्नु पर्यो, नुगुना गर्नु पर्यो। अनि 평등 선거 भनेको चाहिँ हानफ्योसिक, हानफ्योसिक याद गर्नु पर्यो है। छिक्चप भनेको छिक्चप आफै, छिक्चप नाम छ, छिक्चप आफै। फिमिल भनेको फिमिरी तरिकाले गर्नु पर्यो, आल्जी मोथागे अथवा आल्जी मोथागे भनेको नि फिमिल हो कि होइन, कसैलाई थाहा नहुने गरी के, अरूलाई थाहा नहुने गरी गर्नेलाई के भन्छ? फिमिल भन्छ। छिक्चप आफैले गर्नेलाई छिक्चप भन्छ। हानफ्योसिक खोङफ्याङ हागे भनेको समान रूपले भन्ने हुन्छ क्या। अब यो बुझ्नुपर्ने हेर्नु त, खोङफ्याङ र फ्याङदुङ भनेको एउटै हो के। फ्याङदुङ हादा भनेको पनि समान गर्नुहुन्छ, कसैलाई भेदभाव नगर्ने। अनि यो खोङफ्याङ हादा भनेको पनि समान भएर हुन्छ कि, समान रूपले। खोङफ्याङ हागे अथवा हानफ्योसिक भन्ने बित्तिकै फ्याङदुङ सन्ग भइहाल्यो। नुगुना याद गर्नुपर्ने, अरू केही नगर्ने, नुगुना सन्गए फोतोङ सन्ग। ल यति कुरा बुझ्नुभयो भने अब यो प्रश्न त हामी मिलाइहाल्छौँ है। ल अब यसलाई सर माथि जाउँ, हामी प्रश्नमा जाउँ। ओके, 2 नम्बरमा चाहिँ ल डबल ट्याप चाहिँ गरिराख्नुहोस् है, लाइभ हुने बेलासम्म हामीले डबल ट्याप ट्याप धेरै पुऱ्याउनुपर्छ, पपुल्यारिटी बढ्छ कि है। ल डबल ट्याप ट्याप धेरैजनाले गर्नु ल। ओके, अब त्यसरी हेर्नु त, फोतोङ सन्ग भनेको के थियो? अगाडि हामीले के याद गरेका थियौँ? फोतोङ सन्ग भनेको कमेन्ट गर्नु त, म कमेन्ट पढ्छु तपाईँको। ल फोतोङ सन्गको मैले याद गर्ने तरिका के सिकाइदिएको थिएँ? ल कमेन्ट गर्नु त, ल कमेन्ट गर्नु त। फोतोङ सन्ग भन्ने बित्तिकै याद गर्ने तरिका नुगुना। ल हो, कति सजिलो हेर्नुहोस् त। भोत्तोङ सन्ग भन्ने बित्तिकै नुगुना है। माथि जेसुकै होला, धर्म, जाति, लिङ्ग, सत्ताधिकार होइन, त्यो 성별, 재산, 학력, 종교 관계없이 है, त्योसँग सम्बन्ध नभएर नुगुना, जो कसैले पनि, जो कसैले नुगुना, तर मान्छे फाल्से थोइम्यान हुनु पर्यो, 18 वर्षभन्दा पुरा, 18 वर्ष पुरा भइसक्यो। नुगुना आयो भने त्यो चाहिँ के हो? भोत्तोङ सन्गो। तर यहाँ नुगुना छ त छैन नि। हेर्नु त, 보통 선거는 성별, 재산, 학력, 종교 등의 조건에 관계없이 한 표씩 भन्छ। 한 표씩 भनेको त एक एकवटा भोट भनिन्छ, सबैलाई बराबर गर्यो कि गरेन? तँलाई पनि एक भोट, मलाई पनि एक भोट, तिमीलाई पनि एक भोट, उसलाई पनि एक भोट भनेपछि त बराबर गर्यो नि त। बराबर गर्ने भन्ने बित्तिकै के हो? फ्यङदुङ सन्ग है, फ्यङदुङ सन्ग है, फ्यङदुङ सन्ग भयो है। कति सजिलो छ हेर्नु त याद गर्ने तरिका। त्यसैले यो पनि के हुने रहेछ? एक्सु भयो है। अब त्यसपछि हामी ल सीको एन्सर लेख्नु त। 대한민국의 국민이 यो 아니면 होला है, यो मिस्टेक भएछ। आन 외국인 어떠한 경우에도 투표를 할 수 없다। यो यहाँनिर टाइपिङ मिस्टेक भएछ है। यो यहाँनिर कुन चाहिँ थियो है? यो सीको भोलि करेक्सन गरेर लिन्छु ल म, भोलिको करेक्सन। यो चाहिँ यहाँनिर टाइपिङ मिस्टेक भएछ है। यो सीको चाहिँ नाइ भने यहाँनिर हेरौँ, यहाँनिर छ होला। हुन त अब 11:15 भइसक्यो है। यो चाहिँ यहाँनिर छ कि हेरौँ है, एकछिन हेरौँ त यहाँनिर। 한국의 선거 외국인의 भोलि लिन्छु ल म। यो प्रश्न चाहिँ भेटेन मैले, यो प्रश्न मैले अहिले भेटेन है। यसको चाहिँ भोलि म तयारी गरेर लिन्छु ल। आजलाई चाहिँ यति मात्र पढाउँ। अहिले धेरैजना घट्नु पनि भएछ है, 108जना, अब 11:15 पनि भइसक्यो। अब कमेन्ट गर्नु त, अलिकति कमेन्ट गरौँ, पढौँ है। अनि त्यसपछि ल दिपेश एडिसनले चाहिँ ओके गुड नाइट लेख्नु भएको छ, ओके गुड नाइट। अनि ल पढेको कुरा बुझ्नुभयो बुझ्नु भएन है, कस्तो छ? नारायण पाण्डेले ओके ठिक छ लेख्नु भएको छ। क्याप्टेनले चाहिँ लभ दिनुभयो है, थ्याङ्क यू सो मच। ल जीवनले पनि दिनुभएको छ, ल थ्याङ्क यू सो मच है। ल गिफ्ट जसले दिनुभएको छ उहाँहरूलाई फलो गरिदिनु होला धेरै है। तपाईँहरूले मलाई एउटा ऊर्जा पनि दिनुहुन्छ कि, मलाई जोस जाँगर पनि बढ्छ। अनि भूपाल मगरले लेख्नु भएको छ भोलि पनि आजकै टाइममै हो सर लेख्नु भएको छ। हजुर हो है, भोलि पनि आजको टाइममै हो है। ल नारायण पाण्डेले पनि रोज गिफ्ट गर्नुभएको छ। अनि गोले लेख्नु भएको छ सधैँ आउनुहुन्छ लेख्नु भएको छ। हाम्रो साजन फ्याङ्काको तयारी कक्षा चाहिँ एभ्री विक चाहिँ शनिबार र आइतबार कोरियन समयअनुसार 9 बजेदेखि 11 बजे हुन्छ है, 9 बजेदेखि 11 बजे। किराँत राजाले के लेख्नु भएको छ? किराँत राजाले चाहिँ कमेन्ट हेर्नु त कति स्किप भयो, कति धेरै। ल क्लास एभ्री विक हो सर लेख्नु भएको छ। हजुर एभ्री विक हो है। मैले चाहिँ अर्को मोबाइलबाट कमेन्ट पढ्नुपर्ने देखियो है, यहाँ कमेन्ट धेरै आयो। ल कमेन्ट गर्दै गर्नुहोस् है, म सबैको कमेन्ट पढ्छु, म सबैको कमेन्ट पढ्छु। ल सबैको कमेन्ट पढ्छु, कमेन्ट गर्दै जानु, कमेन्ट गर्नु अनि स्क्रिनमा डबल ट्याप ट्याप गर्नु है। एकछिन मनिष दाईलाई म माथि लिन्छु। मनिष दाई ल रिक्वेस्ट पठाउनु त, अथवा आफै तपाईँ पनि मोडरेट हुनुहुन्छ, तपाईँ अटोमेटिक पनि गर्न मिल्छ होला। ओके ल म सबैको कमेन्ट पढ्छु, ल सबैको कमेन्ट पढ्छु। ल मनिष दाई, मनिष सर, ल पिडिएफ सेन्ड गरिदिनु न लेख्नु भएको छ भीमिन कोरियाले। हुन्छ, हामी काका ग्रुपमा चाहिँ पिडिएफ पठाउँछौँ है, काका ग्रुपमा पिडिएफ पठाउँछौँ। सुनार इन्द्रले ठिक छ सर लेख्नु भएको छ, हजुर धेरै धेरै धन्यवाद। अनि भोज चन्द्र ठकुरले चाहिँ धेरै राम्रो पढाइ भयो सर लेख्नु भएको छ है। ल रेबेकाजीले पनि साङ्मीको दिनुभएको छ है, गुलाबको फुल दिनुभएको छ, धेरै धेरै धन्यवाद। त्यसपछि चाहिँ सचिन श्रेष्ठले चाहिँ कहिलेबाट स्टार्ट भएको क्लास सर भनेको हाम्रो 2 विक जति भइसक्यो, तर आजदेखि चाहिँ हामीले नयाँ क्लास गरेको छौँ है, आजदेखि नयाँ क्लास गरेको छौँ। भोज चन्द्र ठकुरले चाहिँ कि 5 लेभलको खुसुल सियमको लागि केही टिप्स छ भने दिनुहोस् न लेख्नु भएको छ है। पढ्नुहोस्, तयारी गर्नुहोस् है, त्यति गाह्रो पनि आउँदैन, कन्फिडेन्ट निकालेर जानुभयो भने पास भइहाल्नुहुन्छ है। 5 लेभलको क्लास हो यो सर भन्नुभएको छ। यो चाहिँ साजन फ्याङ्का तयारी कक्षा हो है। काका आइडी सेन्ड भन्नुभएको छ। काका आइडी हाम्रो टिकटकमा भिडियो हेर्नुहोस् त, भिडियोमा चाहिँ त्यहाँ मोबाइल नम्बर छ अनि त्यसमा चाहिँ हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। नारायण पाण्डेले फेरि कहिलेबाट न्यू लेख्नु भएको छ, अब फेरि हामी इन्फर्म गर्छौँ है। त्यो कारणले गर्दा तपाईँहरूले हामीलाई हाम्रो फेसबुक आइडी छ, हाम्रो फेसबुक आइडी बुढा सरको कोरियन क्लास भन्ने छ है। हाम्रो फेसबुक आइडी यो हो है, बुढा सरको कोरियन क्लास भनेर यो चाहिँ हाम्रो फेसबुक आइडी छ है। यही नाम सर्च गर्नुभयो भने हाम्रो युट्युब च्यानल पनि छ बुढा सरको कोरियन क्लास, अनि टिकटक त हाम्रो अटोमेटिक तपाईँहरू टिकटकमै हुनुहुन्छ। यो सबै ठाउँमा हामीलाई फलो गर्नुभयो भने चाहिँ हामीले हाम्रो इन्फर्मेसन, हाम्रो क्लासको बारेमा सबै कार्यमा जानकारी दिनेछौँ। नेपालमा चाहिँ हाम्रो यो पढाइ भइरहेछ है, नेपालमा चाहिँ हाम्रो यो इपिएस टपिक बुक पढाइ भइरहेछ, अनि किपको 0 लेभलको पढाइ पनि छ हाम्रो। अनि त्यसपछि हामीले अहिले चाहिँ यो every week Saturday and Sunday गर्ने भनेको चाहिँ हाम्रो यो किप लेभल साजन फ्याङ्का टेस्टको लागि चाहिँ हो है। गणेश भट्टले पिडिएफ र एमएस पेन फोल्डर पठाइदिनु होला सर, लेख्नुपर्छ लेख्नु भएको छ। हुन्छ हुन्छ है। यदि गणेशजी त लगभग मेबी काकाओ टकमा जोइन हुनुहुन्छ जस्तो लाग्छ, हामी त्यो ग्रुपमा पठाइदिनेछौँ अनि त्यसबाट चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला है। ल भन्दै अब लगभग धेरैको कमेन्ट मैले पढिसकेँ होला, अब त कतिपयको कमेन्ट पनि छैन, अब फेरि तपाईँहरूले इन्टरटेनमेन्ट पनि लिनुहुन्छ होला, अब छुमालमा पढेर मात्र पनि त भएन है। तपाईँहरू अब रमाइलो पनि गर्नुहुन्छ होला, अब के गर्नुहुन्छ या सुत्नुहुन्छ होला। ल सबैजनालाई धेरै धेरै धन्यवाद है। 오늘 수업은 여기까지 마치고 내일 뵙도록 하겠습니다. 여러분 안녕히 주무세요. 네, 내일 봐요. कति विकसम्म हुन्छ क्लास लेख्नु भएको छ। कुन लेभल हो सर लेख्नु भएको छ। साजन फ्याङ्काको है, साजन फ्याङ्काको। 감사합니다 선생님 लेख्नु भएको छ। 네, 감사합니다. काकाओ टक एड कसरी हुने होला सर भन्नुभएको छ। काकाको मेरो नम्बर छ है 01059224601 010-59224601 이 전화번호에 메시지를 보내시면 우리 카카오 그룹으로 연결해 줄게요. है। ओके, कति लेभल सर भन्नुभएको छ। साजन फ्याङ्का तयारी कक्षा है लेभल दिनको लागि। ल यति भन्दै है, ल अरू तपाईँहरूको केही छ त सोध्नु छ भने भन्नुहोस्, नै भने आजको लाइभलाई चाहिँ हामी लगभग यही अन्त्य गर्छौँ। 28K जति डबल ट्याप ट्याप गरिदिनु भएको छ तपाईँहरूले, जसले डबल ट्याप ट्याप गरिदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नम्बर लेख्नु भएको छ, नम्बर चाहिँ हाम्रो भिडियो हेर्नुहोस् त, टिकटकमा गएर भिडियो हेर्नुहोस्, भिडियोको चाहिँ कमेन्ट पढ्नुहोस्, त्यो कमेन्टमा चाहिँ नम्बर छ है, काकाओ टक आइडी अनि नम्बर भनेर दिएको छ, त्यहाँ पढ्नु होला। र अहिलेसम्म जसले सुरुदेखि अन्तिमसम्म क्लास लिइदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जसले अब म बोलेको आवाजलाई मन पराइदिनु भयो, मैले पढाएको कुरालाई चाहिँ मन पराएर तपाईँहरू साथी माझमा सेयर गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको क्लासलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। र अहिले अन्त्यमा फेरि नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, के हो कति लेभलको क्लास हुन्छ सर लेख्नु भएको छ, यो चाहिँ साजन फ्याङ्का तयारी कक्षा हो है भन्दै आजको लाइभ चाहिँ म यहीँ बन्द गर्छु होला। ल भोजराज सरले चाहिँ मेम्बर हट लिनुभएको छ, thank you भोजराजजी है। र यदि साजन फ्याङ्काको तयारी कक्षामा तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है। म्यासेज चाहिँ यदि काकाओको तपाईँसँग छैन है, छैन भने अहिले काकाओ नम्बर छैन भने हाम्रो टिकटकमा गएर केबी मगरले पनि मेम्बर हट लिनु भएको छ, हाम्रो टिकटकमा गएर टिकटकको कमेन्टमा छ, नै भने टिकटकमा मलाई म्यासेज गर्नु होला अनि म काकाओ नम्बर दिन्छु।
अनि कति बजेबाट हुन्छ सर लेख्नु भएको छ। प्रत्येक हप्ताको शनिबार अनि आइतबार 9 बजेदेखि हुन्छ है। अनि मलाई काकाओमा मेसेज गर्नुभयो भने चाहिँ मैले काकाओको हाम्रो एउटा ग्रुप छ साधन फ्याङ्का तयारी ग्रुप भनेर, त्यो ग्रुपमा चाहिँ जोड्नेछु। अनि हाम्रो क्लास चाहिँ स्पेसल्ली जुमबाट हुन्छ है। यो अरू साथीहरूलाई पनि थाहा होस् भन्ने हिसाबले चाहिँ हामीले टिकटकबाट पनि लाइभ गरेको, नै भने हाम्रो कक्षा चाहिँ जुम मिटिङ एपबाट हुने गर्दछ है। ल, अनि अरू केही सोध्नु छ भन्नुहोस् त, म अगाडि नै जान्छु भनेको, अब तपाईँहरूको फेरि प्रश्न आइहाल्छ अनि फेरि मलाई जवाब दिन मन लागिहाल्छ है। ल, धेरैजनाले फलो गर्नुभएको छ है। यदि मलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् है। फलो चाहिँ तपाईँहरूले सबैमा गर्नु होला। युट्युबमा आउँछ आउँदैन सर यो क्लास लेख्नु भएको छ। आजको क्लास त युट्युबमा आउँछ या आउँदैन, तर लास्ट टाइमको चाहिँ हामीले युट्युबमा राखेको छौँ र अबको प्रत्येक जुमको क्लास हामी 만약에 가능하면 우리 유튜브 채널에서도 올릴 생각이에요. है। युट्युबमा पनि अनि यता पनि। ल, भोजराजले गुलाबको फुल दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल, अनि त्यसै भएको कारणले गर्दा है हामीलाई टिकटकमा अनि हाम्रो यो फेसबुक है, हेर्नुहोस् त बुढा सरको कोरियन क्लास, यो बुढा सरको यो फेसबुक पेज। अनि युट्युबमा फलो गर्नको लागि चाहिँ @BUDA बुढा SIR sir, यो चाहिँ ह्यान्डल भन्छ के, @बुढा सर, स्पेस होइन है, लगातार @बुढा सर हान्नुभयो भने यो सर्च गर्ने बित्तिकै हाम्रो च्यानल आउँछ। युट्युब च्यानल नेम के छ सर लेख्नु भएको छ है। युट्युब च्यानल नेम चाहिँ यदि बुढा सरको कोरियन क्लास सर्च गर्नुहोस् है, यो सर्च गर्दा यदि आएन है, यदि आएन अथवा यो सर्च गर्न अलि लामो लाग्यो, तपाईँलाई झ्याउ लाग्यो भने सहज सजिलो छरित्रो भरपर्दो माध्यम भनेको @ लेख्नु, त्यसपछि BUDA बुढा SIR sir लेख्नु त, @बुढा सर लेख्ने बित्तिकै यो चाहिँ हाम्रो के हो, युट्युब च्यानल हो है, युट्युब च्यानल हो, CHANNEL channel है, युट्युब च्यानल हो। त्यो जाने बित्तिकै यहाँनिर हेर्नु त यो लोगो छ नि, यो लोगो नै छ है, यो लोगो नै हाम्रो युट्युब च्यानलको प्रोफाइल पिक्चर छ है। अनि यही लोगो भएको हाम्रो फेसबुक आइडी पनि छ, फेसबुक पेज छ, फेसबुक पेजमा बुढा सरको कोरियन क्लास, यो सबै ठाउँमा फलो गर्नुहोस् अनि हामी जानकारी दिइराखेको हुन्छौँ है। भन्दै नयाँ जोडिनु भएको साथी हुनुहुन्छ भने यो चाहिँ साधन फ्याङ्का तयारीको कक्षा हो। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोला भन्दै आजको लाइभलाई चाहिँ म यही बन्द गर्न चाहन्छु। 오늘의 수업은 여기까지 마치고 끝내도록 하겠습니다. 그리고 내일 뵙도록 하겠습니다. 네, 안녕히 잘 주무세요.